बङ्गलादेशमा र पाकिस्तानमा राजनीतिक नभइकन यी भ्रष्टाचारका मुद्दाहरू हुन् है भनेर बढाएका चिजमा चाहिँ यसैमा चाहिँ राजनीतिक प्रतिशोध भएर प्रतिपक्षमा बसेका मान्छेहरूलाई सत्ताले दमन गर्यो भन्ने आरोप त्यहाँ लागेको हामीले सुनेको थियौँ। कतै नेपालमा पनि यस्तै हुने हो कि भनेर किन तपाईँहरूप्रति आशंकाको भाषा बोल्नुभएको छ दलका नेताहरूले?
होइन, यस्तो छ, यो जेनजी विद्रोह पछिको अवस्था हो। जेनजी विद्रोह पछिको अवस्थालाई पूर्ववत अवस्था जस्तो सोच्नु भएन नि। भ्रष्टाचारको विषयमा यिनीहरूले अब कानुन कार्यान्वयन गर्न थाले भनेपछि विभिन्न पार्टीमा विभिन्न राजनीतिक समूहमा छरिएका भ्रष्टाचारीहरूको अभूतपूर्व एकता हुँदैछ अहिले।
मन्त्री बाबुले यो कुरा चाहिँ गर्ने कि नगर्ने, उत्ताउलो ढङ्गले बोल्ने कि नबोल्ने भनेर तपाईँमाथि त नामै तोकेर दिइराख्नु भएको छ।
उहाँले हाउ भन्ने, गृहमन्त्रीलाई बाबु भन्ने, पुलिसका आइजिपीहरूलाई बाबु भन्ने, उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब क्रिमिनल प्रोभोकेसन त गर्न भएन नि, डिस्टेबलाइज गर्न, अरूलाई त इलेक्सन चाहिएको छ त। उहाँकै सिफारिसमा जन्मिया सरकार होइन र भने कि उहाँको मूर्खताले गर्दा यो सबैलाई दिएको अवसरबाट वञ्चित गर्ने, जेनजीलाई पनि त अवसर दिया हो। सबैतिरबाट हेर्दाखेरि अब देशभित्र नभएपछि अब एयरपोर्टबाट जानुभयो कि भन्दा अब एयरपोर्टबाट नै गएको छैन, स्थलमार्ग हुँदै अब गइसकेपछि अब लुकीछिपी गइसकेपछि त अब भाग्यो भन्ने शब्द पनि एप्रोप्रिएट नै होला।
यो कसको सरकार हो थाहा भएन, तर यो नेपालीको चाहिँ होइन भन्ने खालको एउटा इम्प्रेसन जुन क्रिएट गर्न खोजिएको छ, उहाँहरूलाई के जवाब छ तपाईँको?
सबैले अभिभावक खोजेको अवस्थामा सुशीला कार्की आउनुभएको हो। कसैका पनि पुरा माग पुरा हुँदैनन् यहाँबाट, आंशिक माग पुरा हुन्छन् सबैका। कुनै पनि मन्त्रालयमा मेरो चासो थिएन। अधिकतम मैले चाहिँ प्रधानमन्त्रीज्यूको मुख्य सल्लाहकार भएर सहयोग गरिदिउँला भन्ने सम्मको थियो, तर
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
स्वागत छ गृहमन्त्रीज्यू।
धन्यवाद।
तपाईँलाई हामीले सडकमा पनि भेटेको हो, पहिले अदालतको परिसरमा पनि भेट्यौँ, विभिन्न ठाउँमा तपाईँलाई विभिन्न भूमिकामा देख्यौँ।
हजुर
अहिले तपाईँ सरकारमा हुनुहुन्छ। त पहिले त तपाईँको अनुभव सुन्न मन छ। तपाईँ मन्त्री बनेको पनि एक महिना भयो, तपाईँको अलिकति अनुभव सुनौँ।
हजुर,
अनि हिजो सडकमा हुँदा कुनै आवाज उठाउँदा, एजेन्डा राख्दा, कुनै मुद्दामा एउटा साइडबाट पैरवी गर्दा र यहाँ सरकारमा बसेर सबै चिजहरूलाई सम्हाल्दाको फरक पनि सुनौँ ल।
म सडकमै हुँदा पनि कहिलेकाहीँ चाहिँ बढी इमोसनल भइए होला होइन, त्यतिखेर अलि डिसब्यालेन्स भयो होला। तर मैले सकेसम्म एउटा सन्तुलनमै अब समन्वयिक हिसाबले के उचित हो भन्ने कुरा नै मैले त्यही कुराको एडभोकेसी गर्थेँ मैले आफ्नो समूहमा जहिले पनि। अहिले पनि म त्योभन्दा धेरै पर छैन। म अहिले यो पदमा हुँदाखेरि पनि म पावरबाट त्यस्तो ड्रिभन भए जस्तो लाग्दैन। केही केही कुरामा कहिलेकाहीँ अलि आफ्नो पोलिटिकल will so नै गर्नुपर्ने, एक्सप्रेस नै गर्नुपर्ने, किन भन्दा स्टेक होल्डरहरूको जुन एउटा फिडब्याक आउँछ, कहिलेकाहीँ दबाब आउँछ, त्यो गर्नुपर्ने अवस्थामा बाहेक मैले सामान्यतया सडकमा छँदाखेरि पनि एक किसिमको समन्वयिक सन्तुलन लाई चाहिँ अलि विवेकलाई केन्द्रमा राखेरै गरे जस्तो लाग्थ्यो। त्यसैमा मेरो अभ्यास थियो, अब त्यो नै होस् भन्ने लाग्थ्यो। आजको दिनमा पनि मैले त्यसैलाई आधार मानेको छु मूलत।
हजुर।
त्यस कारणले मैले पदमा छु जस्तो पनि मलाई खासमा लागिराखेकै छैन। म असाध्यै अनौपचारिक नै छु अहिलेसम्म, एकदमै एक्सेसिबल छु, सबैको पहुँचमै छु म। खालि चाहिँ अब धेरै प्रायोरिटीको कामहरू पर्दाखेरि अब फोन उठाउन सकिएन, म्यासेजको रिप्लाई गर्न सकिएन, धेरैसँग भेटघाट गर्न सकिएन, त्यो छुट्टै कुरा होला। तर मैले लिएको एप्रोच पहिलाको र अहिलेकोमा त्यत्रो धेरै फरक चाहिँ छैन।
तर तपाईँ सामान्य अवस्थामा सरकारमा आइपुग्नु भएन, हुनसक्छ तपाईँको कुनै राजनीतिक एम्बिसन थियो कि त्यो तपाईँले आफैले जवाब दिनुहोला। तर अहिले एउटा परिवर्तन पछाडि बनेको सरकारमा, एउटा असामान्य अवस्थाको सरकारमा तपाईँ गृहमन्त्री जस्तो, साँच्ची भन्दाखेरि मन्त्रालयका पोर्टफोलियोमध्ये सबैभन्दा संवेदनशील मन्त्रालय अहिले तपाईँको भागमा परेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिले यो सरकार नै जस्तो सुशीला कार्कीको नेतृत्वमा सरकार कसरी बन्यो भने जतिखेर घटना घट्यो 23 गतेको, त्यो दिन हामी सबै भावविभोर भयौँ। राज्य चाहिँ अभिभावक भएन भन्ने निष्कर्ष निस्कियो। जो सरकारमा हुनुहुन्थ्यो उहाँहरू अभिभावक जस्तो हुनु भएन। त्यो चाहिँ यता आन्दोलनकारी जेनजी पुस्ता, उहाँको परिवार, हामी सबै एकापट्टि, अर्कोतिर राज्यको संयन्त्र, औपचारिक संयन्त्र, पुलिस फोर्स, नेपाली सेना, कर्मचारी, उहाँहरूले पनि सरकार चाहिँ अभिभावक हो भन्ने ठान्नु भएन त्यो पनि। किन भन्दा यतापट्टि त मान्छे नै अब त्यस्तो स्कुलको ड्रेसमै मान्छेहरू मारिए, त्यो खालको दमन भयो। अर्कोपट्टि सुरक्षा फौजको मोराल यति गिराउने काम भयो त्यतिखेरको सरकारबाट, यति मनोबल खस्काउने, यति अपमानित गर्ने काम भयो।
समन्वय पनि राम्रो नगर्ने, उनीहरूका सुझाव पनि नसुन्ने। भनेपछि त्यतिखेरको सरकार अभिभावक जस्तो भएन र त्यो रिक्ततामा अब पछि त उहाँहरूले राजीनामा पनि गर्नु पर्यो। त्यो रिक्ततामा अब अभिभावकै नपाइसकेपछि त्यो राज्यका अङ्गभित्रबाट राज्यको अङ्गभित्र समेटिएका व्यक्तिहरूले र चाहिँ राज्यको अङ्गमा नसमेटिएको बाहिर रहेको नागरिकहरू कसैले पनि अभिभावकको रिक्तता जस्तो महसुस गरेपछि सुशीला कार्कीलाई एउटा अभिभावकको रूपमा सबैले, नेपाली सेनादेखि प्रहरी कर्मचारी, आम नेपाली जनता र अब जो विस्थापित भएका दलका शीर्ष नेता बाहेक अरूले पनि त्यो हिसाबले स्वीकारेपछि यो सरकार जन्मिया हो। अब सुशीला कार्की प्रधानमन्त्री, मन्त्री भनेको पनि प्रधानमन्त्रीको अङ्ग हो। त्यस कारणले अब यो भूमिकामा मैले आफूलाई चाहिँ यसलाई त्यो भूमिकामा आफूलाई राख्ने प्रयास मैले गरिराखेको छु।
अब अरू नर्मल सरकार हुन्थ्यो भने त 100 दिनसम्म हनीमुन पिरियड भनेर छुट दिन सकिन्थ्यो। अब तपाईँहरूलाई त त्यो सुविधा पनि भएन। तपाईँका बारेमा प्रशंसाहरू, आलोचनाहरू, सुझाव टिप्पणीहरू त बाहिर आइरहेकै छन्, तिनीहरूलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यहाँभित्र बसेर?
होइन, मेरो पहिलो काम भनेको रगतको एक थोपा पनि बोक्नु भएन, होइन। अब मान्छे रगत देख्दा बित्तिकै तपाईँले जति, अब हामी जतिसुकै कुरा गरौँ न, एक थोपा रगत बोकेको बगेको देखियो भने हामी कति भावुक हुन्छौँ, कति भावनात्मक हुन्छ। मान्छे मूलत अहिले फिलिङ्सबाट ड्रिभन छ, तर्क वितर्कको भन्दा पनि, त्यो बौद्धिकताको भन्दा पनि फिलिङ्सबाट ड्रिभन छ। कुनै पनि हालतमा रगत चाहिँ बग्नु हुँदैन है, मानवीय क्षति हुनु हुँदैन। अब भौतिक क्षति त हामीले अब अकल्पनीय रूपमा देखिहाल्यौँ। अब त्यो क्रममा नेपाली सेनाले पनि त्यो एप्रोच राख्यो कि अब बरु भौतिक मानवीय क्षति चाहिँ केही कुनै हिसाबले पनि नहोस्। त्यसो भयो भने जनतासँग नागरिकसँग सधैँको दुश्मनी हुन्छ, सरकार र नागरिक बिचको फाटो आउँछ, विश्वासको सङ्कट गहिरिन्छ, राष्ट्र नै सङ्कटमा पर्छ, नेसनल सेक्युरिटी क्राइसिस आउन सक्छ भन्ने त्यो नेपाली सेनाको पनि भित्र अन्तर्यको बुझाइ जस्तो मलाई लाग्यो। र एउटा अभिभावक सरकारले राजनीतिक हिंसा चाहिँ जसरी पनि टार्नुपर्छ, त्यो अरू अहिंसात्मक वाद विवाद कानुनी लडाइँहरू हुनुपर्छ, त्यो भइ नै रहन्छ, तर राजनीतिक हिंसा त्यसमा मानवीय क्षति चाहिँ हुनु हुँदैन भन्ने जुन एप्रोच हो, त्यो एप्रोचमा चाहिँ मैले काम गर्न खोजेको हो। अब त्यो सुशीला कार्कीको पनि त्यही हो, प्रधानमन्त्रीज्यूको। अब प्रधानमन्त्रीज्यूको जे एप्रोच हो, अब मन्त्रीहरूको पनि त्यही एप्रोच हो।
यो सरकार गठन भएको एक महिना बितिसकेको छ होइन, यो एक महिनाको बिचमा खास गरी निर्वाचनको सुनिश्चितताका लागि जनतालाई चाहिँ अब चाहिँ निर्वाचन हुन्छ भन्ने महसुस हुनको लागि चाहिँ सरकारले के कस्ता कामहरू गर्यो?
अब यसमा यस्तो छ, मैले अघि पनि अझै जोड्दैछु होइन। अब सरकारको हनीमुनको कुरा तत्क्षणदेखि नै, जतिखेर नियुक्ति भयो तत्क्षणदेखि या त्योभन्दा अगाडिदेखि नै, प्राइम मिनिस्टर नियुक्ति हुँदा बित्तिकैदेखि नै, नियुक्ति हुनु पूर्वदेखि नै हिंसा चाहिँ दोहोरी नै हुँदैन है भनेर प्रधानमन्त्रीको नियुक्ति हुनुभन्दा अगाडि वार्ताकै प्रक्रियामा पनि म संलग्न भइसकेपछि मेरो जतिसुकै म अपमानित हौँ, जे हौँ, म केही हौँ या नहौँ, हुने त मेरो चाहना पनि थिएन, हिंसा चाहिँ दोहोरिनु हुँदैन, राष्ट्र नै सङ्कटमा पर्छ भन्ने थियो। हिंसा दोहोरिया भए, हिंसा लम्बिया भएदेखि राष्ट्र रहन्थ्यो रहँदैन थियो, विदेशी सेना आउन सक्ने सम्भावना पनि हुन्थ्यो, आएपछि नजान्थ्यो होला होइन। भनेपछि त्यो अवस्था नआओस् भनेर स्थिति सामान्यीकरण जे गरेर भए पनि स्थिति सामान्यीकरण हुनुपर्छ, सिचुएसन नर्मलाइजै गर्नुपर्छ है। सिचुएसन नर्मलाइज भइसकेपछि त्यसपछि अनि बल्ल आउँछ कि अब रुल अफ लको अरू यसको जुन स्पिरिट छ, यसको अरू चाहिँ सरकारले पाएको म्यान्डेट छ होइन, निर्वाचनसम्म पुग्ने, शान्ति सुरक्षाका कुराहरू, सुशासनका कुराहरू, त्योभन्दा पनि पहिला यो चाहिँ स्थितिको सामान्यीकरण, द्वन्द्व नदोहोरिने कुराको सुनिश्चितता हो। यो चाहिँ यो पिरियडमा सबभन्दा बढी गरेको त्यो हो। यसमा के हो भन्दा स्टेक होल्डरहरूलाई इङ्गेज गर्ने कुरा, स्टेक होल्डर्सहरूका फिलिङ्सहरू, आक्रोशहरू सुनिदिने कुरा, आश्वस्त बनाउने कुरा, सबै सुरक्षित हुनुहुन्छ है, यो अभिभावक सरकार हो, सबैजना यसमा सुरक्षित हुनुहुन्छ, सबैको मोराल बढ्ने काम मात्रै गरिन्छ, कसैलाई पनि हेपिँदैन, सबैलाई चाहिँ सँगसँगै लिएर गइन्छ है भनेर हामीले चाहिँ त्यो प्रयास गरेको। तर त्यतिमा हामी सीमित छैनौँ। यो बिचमा निर्वाचनको तयारीका कामहरू मैले आएकै भोलिपल्ट प्रमुख निर्वाचन आयुक्त कायमो हजुर
निर्वाचनकोमा हामी तुरन्तै आउँला। अहिले उहाँहरू सुनिश्चित हुनुभयो त? सुरक्षित भएको अनुभूति गर्नुभएको छ त?
अहिले यो बिचमा त प्रमाणै हेर्नु पर्यो नि, राजनीतिक हिंसा त एउटा पनि त भएन नि, अरू भयो होला, अरू खालका हिंसा अथवा अपराधको गतिविधि भयो होला, राजनीतिक हिंसा हामीले हुन दिएको छैन। त्यो चाहिँ विपदको बेलामा पनि हामीले त्यही मानवीय क्षति शून्य गरौँ भनेर लाग्यौँ। तर अब काबु बाहिरको परिस्थितिले गर्दाखेरि खास गरेर इलाममा ठुलो चाहिँ क्षति भयो। तर अन्यत्र चाहिँ सरकारले आफ्नो काबुमा राख्ने परिस्थितिहरूलाई काबु बाहिरमा जान दिएको कारणले क्षति चाहिँ कहीँ पनि भएन। अब एउटा लामटाङमा अलिअलि भयो होला, त्यहाँ चाहिँ केही कुरा हाम्रा एडभाइजरीहरू मानिएन, त्यहाँ एडभाइजरी मानिदिनुपर्छ, जनताले पनि सहयोग गर्नुपर्छ सरकारलाई। इलाममा चाहिँ कुनै पनि कुरा काबुभित्र थिएन, यति ठुलो पानी पर्यो, पहिरो गयो होइन, त्यसमा त्यो खालको अवस्था आयो।
राजनीतिक प्रसङ्ग नै आएको हुनाले एउटा विषय छ जुन राजनीतिक हिंसा हामीले हुन दिएनौँ भन्नुभयो, तर कतिपय राजनीतिक पक्ष वा राजनीतिक दलहरू सरकारसँग सशङ्कित छन्, खास गरी राजनीतिक प्रतिशोध हुन्छ कि भनेर। त्यसलाई उनीहरूले हिंसाकै रूपमा हेरे भने त सरकारले के जवाफ देला?
राजनीतिक प्रतिशोध पहिला राजनीतिक मुद्दा हो भने चाहिँ त्यसको डेफिनेसन त्यहाँबाट गर्न सकिएला, तर करप्सनका मुद्दाहरूलाई अगाडि बढाउँदा आर्थिक अपराधका मुद्दाहरू जो ब्लक भएर बसेको थियो, अवरुद्ध भएर बसेको थियो, तिनलाई सुचारू गर्दाखेरि त अहिले सिचुएसन नर्मलाइज भइसकेपछि त कानुनले त काम गर्नु पर्यो नि त। कानुनले जे काम गर्नुपर्ने हो, यसको जे कार्यविधि छ, ड्यु प्रोसेस अफ ल, त्यसलाई पहिला अवरोध गरिएको थियो भने त्यसलाई सुचारू गर्ने कुरा हो।
यसमा एउटा सानो क्रस क्वेसन छ।
हजुर हजुर।
बङ्गलादेशमा र पाकिस्तानमा भ्रष्टाचारकै विरुद्धको, राजनीतिक नभइकन यी भ्रष्टाचारका मुद्दाहरू हुन् है भनेर बढाएका चिजमा चाहिँ यसैमा चाहिँ राजनीतिक प्रतिशोध भएर प्रतिपक्षमा बसेका मान्छेहरूलाई सत्ताले दमन गर्यो भन्ने आरोप त्यहाँ लागेको हामीले सुनेको थियौँ। कतै नेपालमा पनि यस्तै हुने हो कि भनेर किन तपाईँहरूप्रति आशंकाको भाषा बोल्नुभएको छ दलका नेताहरूले?
होइन, यस्तो छ, होइन, गल्ती गर्नेले अब खुट्टा काट्ने भन्दा खुट्टा तान्ने जस्तो चाहिँ परिस्थिति चाहिँ हो। विद्रोह नै करप्सनको विरुद्ध भइसकेपछि यो देशमा करप्सन थिएन भन्ने न्यारेटिभ त अब कसैले पनि सेट गर्न पाउन्न, उहाँहरूले पनि पाउनुहुन्न। करप्सन थियो, कुशासन थियो, सुशासन थिएन, सर्भिस डेलिभरी राम्रो थिएन, यो कुरा त स्थापित हो नि। विद्रोह त्यसैको जगमा भएको हो। भनेपछि अब त्यो मुद्दालाई, विद्रोहको मुद्दालाई चाहिँ त हामीले सम्बोधन गर्नुपर्छ। कानुन कार्यान्वयन अवरुद्ध थियो त्यो विषयमा, त्यसलाई सुचारू हुन दिनुपर्छ। त्यो सुचारू हुँदा बित्तिकै त हो नि, जो करप्ट छ उसको विरुद्धमा हुन्छ नि। विगतमा त राजनीतिक भ्रष्टाचार थियो, राजनीतिक भ्रष्टाचार थियो भनेदेखि भ्रष्टाचारलाई छुँदा बित्तिकै राजनीतिलाई पनि, विगतको राजनीतिलाई पनि छोइने भयो नि त। यो चाहिँ यो जेनजी विद्रोह पछिको अवस्था हो। जेनजी विद्रोह पछिको अवस्थालाई पूर्ववत अवस्था जस्तो सोच्नु भएन नि। विद्रोह पछिको अवस्था हो, एक किसिमले यो क्रान्ति पछिको अवस्था हो।
अघि कृष्णजीले सोध्नुभएको प्रश्नमा अब म जोडौँ कि चुनावको वातावरणको जो कुरा थियो, यही कुराहरूले तपाईँहरूले जुन चुनावको आयोजना गर्ने भनेर फागुन 21 को लक्ष्य राख्नुभएको छ, त्यो लक्ष्यमा पो तलमाथि हुने हो कि भन्ने डर बारेमा के भन्नुहुन्छ?
हजुर, त्यो त होइन। यो चाहिँ चुनावलाई, लोकतन्त्रलाई, सबैलाई चाहिँ क्याप्चर गरेको, कब्जा गरेको त भ्रष्टाचारले हो। भ्रष्टाचारीहरूको शक्ति त धेरै हुन्छ नि त, सङ्गठित हुन्छ उनीहरूको। भ्रष्टाचारीलाई हान्नुहोस्, तपाईँले प्रहार गर्नुहोस्, सबै भ्रष्टाचारीहरू एकै ठाउँ आउँछन्। विभिन्न दलमा भ्रष्टाचारी छन्, सबै एकै ठाउँ आउँछन्। अब अरू अपराधलाई हान्नुहोस्, सङ्गठित अपराधलाई, त्यो सङ्गठित अपराधमा त विभिन्न तह तहका इन्ट्रेस्ट ग्रुपहरू जोडिया होलान्। एउटा भ्रष्टाचारीलाई हानेपछि एउटा सङ्गठित अपराधीलाई को अनुसन्धान गरेपछि त, अथवा त्यसमा संलग्न आशंकित व्यक्तिलाई अनुसन्धान गरेपछि त त्यो प्रवृत्ति त एकै ठाउँ आउँछन् नि आफू बच्नलाई। उनीहरूको अभूतपूर्व एकता हुन्छ। आज अभूतपूर्व एकता फेरि सुरु भइसकेको छ। हिजो लड्दै थिए, कोही सत्तामा कोही बाहिर हुनुहुन्थ्यो। अब भ्रष्टाचारलाई चाहिँ यिनीहरूले निर्मूल पार्न थाले, भ्रष्टाचारको विषयमा यिनीहरूले अब कानुन कार्यान्वयन गर्न थाले भनेपछि विभिन्न पार्टीमा, विभिन्न राजनीतिक समूहमा छरिएका भ्रष्टाचारीहरूको अभूतपूर्व एकता हुँदैछ अहिले।
एउटा अन्यल जस्तो देखिन्छ, खास गरी प्रधानमन्त्रीज्यूले र यहाँले पनि बारम्बार यो जुन निर्वाचनका साथसाथै भ्रष्टाचार नियन्त्रण र सुशासनको एजेन्डाहरू उठाइरहनु भएको छ। भ्रष्टाचार नियन्त्रणको विषय चाहिँ हाम्रो संविधानले अख्तियारलाई दिएको छ। अब सरकारले यसमा हात हाल्दा चाहिँ कतै संवैधानिक अन्यल होला, किनभने अख्तियारले गर्ने काम हो भने जस्तो आउला। खास गरी भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीहरूमाथि कारवाहीकै विषय चाहिँ कसरी अघि बढ्छ?
पहिलो कुरा तपाईँको प्रश्न सँगसँगै अघिल्लो सरकारको र अघिल्लो संसदको कार्यकाल त 5 वर्षको थियो, 5 वर्ष पुरा त भएको थिएन। उहाँहरूको मान्डेट 5 वर्ष हुँदाहुँदै पनि सुशासन दिन नसकेपछि र भ्रष्टाचार भइसकेपछि त्यो म्यान्डेट त बिचैमा भङ्ग हुँदो रहेछ। त्यस कारण सुशासन चाहिँ यसको पूर्व शर्त हो आफ्नो म्यान्डेट पुरा गर्नलाई पनि। त्यहाँ त अझ कर्मचारीहरूको राजीनामा पनि माग्न सक्थ्यो होला भ्रष्टाचारको, त्यो म्यान्डेट पनि भङ्ग हुन सक्थेन। उनको पनि सेवा अवधि त लामो हुन्छ नि, राजीनामा माग्न पनि सक्थेन, न्यायाधीशको राजीनामा माग्न सक्थे, संवैधानिक पदाधिकारीको माग्न सक्थे। मेरो म्यान्डेट यति वर्षको हो भनेर भएन, यदि सुशासन दिन सकिएन भने बिचैमा म्यान्डेट भङ्ग हुन सक्छ। जसरी चाहिँ तत्कालीन सरकारको र सांसदहरूको म्यान्डेट भङ्ग भयो। त्यसै गरेर यो सरकारले पनि यो सरकारको म्यान्डेट भनेको पनि 6 महिना प्लस केही दिन त हो नि, 6 महिनाभित्र चुनाव हुन्छ, त्यसपछि केही दिन मतगणना हुन्छ होला, शपथ लिने यताउता, अब संसदीय दलको नेता चयन गर्ने अब 15-20 दिन बढीमा लाग्ला। 6 महिना 20 दिनको 15-20 दिनको म्यान्डेट हो। यो बिचमा सुशासन दिन सकिएन भने यो म्यान्डेट बिचैमा पनि भङ्ग हुनसक्छ। भनेपछि अब यो म्यान्डेट भङ्ग हुन नदिनको लागि चाहिँ हामीले सुशासनका कामहरू गर्नुपर्छ। र जनस्तरबाट उठेको कुरा के हो भने अब अख्तियारले राम्रो काम गरेन अथवा चाहिँ राज्यका अरू संयन्त्रले सम्पत्ति शुद्धिकरणले राम्रो गरेन, अब प्रधानमन्त्रीकै अन्तर्गत थियो, तत्कालीन प्रधानमन्त्रीले त्यसलाई कसरी प्रयोग गर्नुभयो या गर्नु भएन, दुरुपयोग गर्नुभयो, त्यसलाई अहिले चाहिँ अर्थ मन्त्रालय मातहत ल्याइयो। राज्यका चाहिँ एकदम राजनीतिक सूचना मात्रै होइन, भ्रष्टाचार सम्बन्धी सूचना पनि सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धान विभाग थियो, त्यो पनि प्रधानमन्त्रीको मातहत थियो। त्यसलाई किन चाहिँ फङ्सनेबल बनाइएन, त्यसलाई किन चाहिँ सदुपयोग गरिएन, अहिले गृह मन्त्रालयको मातहत आछ। त्यसरी अख्तियारलाई चाहिँ किन हस्तक्षेप बढी गरियो, केही चाहिँ सेलेक्टिभ भयो, राज्यका अरू अङ्ग पनि सेलेक्टिभ भए भनेपछि हो त्यो कुराहरू चाहिँ अब क्रियाशील गर्ने कुरा पहिलो हो। क्रियाशील त हामीले गरिसक्यौँ सबैलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि हामीले काम गर्ने वातावरण दिएका छौँ, सरकारले हस्तक्षेप गरेको छैन। अब केन्द्रीय अनुसन्धान ब्युरोले आर्थिक अपराध सम्बन्धी विषयहरूमा अहिले बिना हस्तक्षेप काम गरिरहेको छ। अब सम्पत्ति शुद्धिकरण विभागले काम गरिरहेको छ। पुलिसभित्रका अरू अरू विभिन्न पुलिस राजस्व लगायतका सबै चाहिँ अङ्गहरूले चाहिँ अपराध अनुसन्धानको काम गरिरहेछन्, जसमा चाहिँ भ्रष्टाचार, आर्थिक अपराधका लगायतका विषयहरू त्यहाँबाट सम्बोधन हुन्छन्। तर यति गर्दा गर्दै पनि अझ सम्बोधन नहुने विषयहरू पनि त केही होलान् नि। जस्तो अब राजनीतिक दलको कोही नेता छ, केन्द्रीय कमिटीमा छ, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा छ, राजकीय पदमा छैन र पनि त धनी भएको भइछ नि त। पार्टीले राज्य कन्ट्रोल गरेन अब नेपालमा त। भनेपछि अब तिनीहरूलाई चाहिँ दायराभन्दा बाहिर रहन दिने कि नदिने, तिनीहरूमा कसरी पुग्ने भन्ने अब सोच्नुपर्ने होला। त्यसै गरेर चाहिँ अब यिनै संयन्त्रले किन अझै सन्तोषजनक रूपमा यिनी काम गर्न सकेनन्, थप केही गर्नुपर्ने हो कि, सम्पत्तिको जाँचबुझ गर्नुपर्ने हो कि, फेरि मेसेजसित त्यो गर्ने हो भने पनि पहिला भैरव लम्साल आयोगले गरेको छ, त्यो कुरालाई कसरी मिलाउने भन्ने कुराको सम्बन्धमा एउटा अध्ययन गरेर केही न केही जहाँ चाहिँ कमी छ, कमी भएको पुष्टि हुन्छ, त्यहाँबाट चाहिँ केही संयन्त्र वा केही चाहिँ म्यान्डेटहरू चाहिँ हामीले विस्तार गर्नुपर्ने देखिन्छ।
यसै प्रसङ्गमा एउटा विषय के आयो भने यहाँले अघि जति पनि नाम लिनुभयो, कतिपय सङ्केतहरू पनि गर्नुभयो, ती सबै घटनाहरू आर्थिक अपराधसँग केन्द्रित छन् र राज्य संयन्त्रमा भएकाहरूले दुरुपयोग गरे बापत आर्जन हुने हो। सामान्यतया त्यस्ता अपराधहरूमा प्रमाण छोडिँदैन या प्रमाण लुकाउने चेष्टा गरिन्छ। अब सरकारले एक महिना काम गर्दा सम्भवतः देखेको हुनुपर्छ, यी कतिपय घटनाहरूका फाइल खोज्न र प्रमाण भेट्न निकै चुनौतीपूर्ण कुरा हो। गिरिबन्धु टी स्टेटदेखि लिएर नक्कली शरणार्थी प्रकरण यसका उदाहरण हुन्। यो एक महिनाको बिचमा यिनमा भएको प्रगति त हामीले सुन्न पाइएन नि।
जस्तो चाहिँ अख्तियारले पनि केही मुद्दा गरिसकेका छ होइन, लाँदै पनि छ, तिहारपछि पनि लान्छु भनेको छ भन्ने सूचनाहरू छ। ढोरपाटनको मेयरको कति ठुलो मुद्दा, कति अरबको, मलाई त यो अङ्क पनि आउँदैन, धेरै अरब छ। अब करोडभन्दा माथिको त मेरो दिमागले, हामी एउटा कानुनी ब्याकग्राउन्डको मान्छे, अब यो अर्थतन्त्रको विद्यार्थी परिएन, अरबौँको विषयवस्तु थियो, मुद्दै चलाउन दिएको थिएन त्यतिखेर। सरकार कसको थियो हेर्नुहोस्, किन मुद्दा चलाउन दिएन, उहाँ कुन पार्टीको मेयर हुनुहुन्छ, हेलिकप्टरमै सैर गर्ने उहाँले जनताको पैसा, सहकारीको पैसाले, उहाँलाई आज मुद्दा त चल्यो, त्यो काम भएकै होला। अब कृष्णबहादुर महराको सुनकाण्डको थियो, करुणा जाग्यो कसैलाई, कसैलाई के के भयो, अब अहिले त मुद्दा लग्यो, अदालतले पनि थुनामै पठाउने भनेकै छ क्यारे। अब के के बडालजीहरूको रहेछ होइन, नाम पनि पुरा मलाई आइरहेको छैन, उहाँहरूको पनि अरबौँको रहेछ विषयवस्तु, अनुसन्धानै गर्न नदिएको, अनुसन्धान भइरहेछ अहिले। अब अरू विषयहरू पनि गएका छन्, अरू विषयको बारेमा मैले अहिले बोल्न मिल्दैन, त्यो गोपनीयता राखिदिनुपर्छ।
तपाईँका प्रयासहरूको कुरा गर्दाखेरि भर्खरै पनि तपाईँहरूले चाहिँ यो विभिन्न यो लुटिएका हतियारहरूको बारेमा र अलिकति गैर कानुनी ढङ्गले भएका कुराहरूमा चाहिँ दलहरूले स्वघोषणा गरिदिनु पर्यो, यी कुराहरू कहाँ छन् र हामी यो चुनावमा प्रयोग गर्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु पर्यो, अनि मात्रै चुनावको वातावरण बन्छ भन्ने खालको जुन स्टेटमेन्ट दिनुभएको छ नि, तपाईँ गृहमन्त्रीको रूपमा आश्वस्त हुनुहुन्छ ती लुटिएका हतियारहरू दलहरूले तीसँग सम्बन्धित मान्छेहरूले नै लगेका छन् र उनीहरूले स्वघोषणा गरेपछि मात्रै चुनावको वातावरण बन्छ भन्ने कुरामा तपाईँ पुरै आश्वस्त हो?
उनीहरूले लगेका छन् चाहिँ मैले भनेको छैन, त्यसमा यो विश्लेषणको कुरा हो, एब्सोल्युट होइन। आंशिक सत्य मैले एब्सोल्युटली भन्न खोजेको चाहिँ होइन, त्यो सापेक्षिक कुरा हो। अब अहिलेसम्म हामीले विश्लेषण गर्दा यद्यपि यो मैले भन्दा पनि यो हुन त गृहमन्त्रीको हैसियतले मलाई पनि अब यो विश्लेषणहरू यसको चाहिँ अवस्थाको बारेमा त मैले जानकारी लिएकै छु, छलफल भएकै विषय हो। कुनै गिरोहको हातमा पुगिसकेको भन्ने चाहिँ छैन अहिलेसम्म। त्यो चाहिँ जो जसले लगेका छन् उनीहरू एकै ठाउँ सङ्गठित भइहाल्ने अवस्था चाहिँ नरहला नै भन्ने लाग्छ। तर कुनै गिरोहको हातमा पुग्यो भनेदेखि, लुटेराहरूको हातमा पुग्यो, कुनै भूमिगत गिरोहको हातमा पुग्यो भने त्यसले क्षति गर्न सक्छ एउटा, त्यो हुन हामी दिँदै दिँदैनौँ। त्यसलाई अपरेसन नै चलाएर हामीले रिकभर नै गर्छौँ भन्ने छ। तर यो बिचमा चाहिँ नेपालमा चाहिँ कतिपय राजनीतिक शक्तिहरूले, कतिपय वैधानिक पार्टीहरूले, लोकतान्त्रिक पार्टीका पनि केही केही समूहहरूले, केही केही गुटहरूले, कुनै राजनीतिकर्मी विशेषले हतियारमा रुचि राखेका हुन्छन्। हो, त्यस्तो चाहिँ नहोस् भन्ने कुरा हो। सबै दललाई भन्या होइन, सबै नेतालाई भन्या, राजनीतिकर्मीलाई भन्या होइन, तर त्यस्तो सम्भावना छ। हतियारप्रति रुचि रहेका राजनीतिक दल कोही हुन सक्छन्, कतिपय हुन सक्छन्, अथवा कतिपय ठुलै दलका राजनीतिकर्मीहरूमा पनि त्यो खालको रुचि हुनसक्छ। उनीहरूसँग त्यो हतियार पुग्यो कहीँ भनेदेखि त्यो रिकभर गर्न पनि गाह्रो र चाहिँ फेरि चुनावमा त आखिर एउटा दल सरकारभन्दा पनि अर्को दल नै बढी असुरक्षित हुने हो। त्यो उहाँहरूको हितको लागि भन्या हो कि चुनावको वातावरण अझै सुदृढ बन्छ भन्नको लागि भन्या हो, सबै दललाई एब्सोल्युटली भन्न खोजेको चाहिँ होइन। त्यो
यी हतियार फर्काउनको लागि के गर्दैछ मन्त्रालयले, सेक्युरिटीले के गर्दैछ?
हामीले त पटक पटक सूचना निकाल्यौँ होइन, त्यसपछि चाहिँ उहाँहरूलाई फिर्ता दिनुभयो भने सम्मान गर्छौँ भन्यौँ, कानुनी कारवाही हुँदैन यो बिचमा दिनुभयो भने भन्यौँ। पटक पटक भन्दा पनि अब रिकभर नभएपछि हामीले छुट्टै अपरेसन गर्छौँ, अब त्यसमा चलाउँछौँ, अपरेसनै चलाउँछौँ अब है। त्यसपछि त्यतिखेर राजनीतिक दलहरूको पनि अब नागरिक समाजको सबैको सहयोग चाहिन्छ। जसले जोसँग सूचना छ उसले भनिदिनुपर्छ।
सडकको मोर्चाबाट तपाईँ सिधै सरकारमा आउनुभएको छ। सरकारमा आइसकेपछि तपाईँहरू सबैको अभिभावक, राज्यको अङ्ग हुनुभयो। भदौ 23 गते जुन निहत्था नागरिकहरूमाथि राज्य आतङ्क मचियो, दमन चक्र मचियो कि स्कुल गएका नानीहरूको टाउको ताकेर, छाती ताकेर गोली ठोकेर 19 जना त्यतिखेरै मृत्यु भएको र पछि पनि कतिजनाको मृत्यु भएर 74 जनाको मृत्यु भयो र धेरै चाहिँ घाइते भएको हामीले थाहा पायौँ, काठमाडौँदेखि देशैभरि थाहा पायौँ। 24 गते जुन लुटपाट, आगजनी, अराजकता जुन मचियो त्यो पनि विध्वंस हामीले देखेका छौँ। र यतिखेर नागरिकको पङ्क्ति के ठानिराखेको छ भने जसरी 23का दोषीहरूमाथि कारवाही हुनुपर्छ त्यस्तै 24का दोषीहरूमाथि पनि कारवाही हुनुपर्छ। राज्यले कसैलाई काखा र कसैलाई पाखा त गर्नै हुँदै हुँदैन भन्ने नागरिकहरूको धेरैको मत छ। यो अस्ति एउटा गृह मन्त्रालयबाट जुन वक्तव्य आयो त्यसले चाहिँ मान्छेहरूको बिचमा एउटा आशंका के पस्यो भन्दाखेरि कतै 23को अपराधीहरूलाई, त्यसका दोषीहरूलाई चाहिँ राज्यले तुरुन्तै एक्सन लिन खोज्यो र 24का विध्वंसका नेताको घर जलाउने, मान्छेहरूलाई आक्रमण गर्ने, कुटपिट गर्ने, आगजनी लुटपाट गर्नेहरूलाई चाहिँ कतै जाँचबुझ आयोग देखाएर पन्छिने पो काम गर्न खोजेको हो कि भन्ने जुन आशंका पसेको छ, उनीहरूलाई के भन्नुहुन्छ?
पहिलो कुरा, गम्भीर प्रकृतिको अपराधमा कहीँ छुट नै हुँदैन। त्यो माओवादी द्वन्द्वकालको पनि त्यही नै हो। अहिले त्यसको मूल विषयवस्तु नै त्यही छ, जहाँ गम्भीर अपराध भएको छ त्यहाँ छुटै हुँदैन, राज्य गैर राज्य पक्ष जहाँबाट भए पनि। त्यो सिद्धान्त चाहिँ यो हामीले नेपालले छुट्टै डिफाइन गर्न पाउँदैन। त्यो हाम्रो देशले र संसारले, खास गरेर जहाँ वैधानिक अलि लोकतान्त्रिक सरकार छन्, जहाँ मानवाधिकार मैत्री सरकारहरू छन्, त्यो सबैको लागि त्यही नै लागू हुन्छ। एक किसिमले यो विश्वव्यापी कानुनै हो भने पनि हुन्छ, अन्तर्राष्ट्रिय कानुन हो, विश्वव्यापी रूपमै यही कुराको डिमान्ड छ। जहाँ चाहिँ निरङ्कुश सरकार छ, केही समय त्यसले चाहिँ ओझेलमा परे होला यो मूल्य मान्यता, तर यो प्रकट हुने हुन्छ। सभ्यताको एउटा आधारशिला नै हो। रुल अफ ल पुरै चाहिँ ब्रेक गर्ने कुरा हुँदैन। आंशिक रूपमा केही होला, सामान्य किसिमका गतिविधिहरूको एउटा परिस्थिति होला, तर गम्भीर किसिमका जघन्य किसिमका परिस्थितिहरूलाई कानुनले सम्बोधन गर्छ नै। त्यसैले यो त म यसैको विद्यार्थी पनि हो। यो राज्य गैर राज्य जुन पक्षबाट भए पनि त्यो चाहिँ जहाँ टार्गेट हुनु पर्दैन थियो अथवा जहाँ चाहिँ शक्तिको प्रयोग गर्दाखेरि दुरुपयोग त्यसको चाहिँ अधिक शक्तिको प्रयोग भयो, दुरुपयोग भयो, कहीँ ठाउँमा इन्टेन्सनल भयो भनेदेखि चाहिँ राज्य गैर राज्य पक्ष भन्ने हुँदैन। खालि यसको एउटै कुरा के हो भने कानुन कार्यान्वयन अब यान्त्रिक रूपमा गर्दाखेरि कहिलेकाहीँ ठुलो भोल्युम हुनसक्छ, एकैचोटि धेरै ठुलो भोल्युम धेरै सङ्ख्यामा मान्छेलाई अनुसन्धानको दायरामा ल्याउँछु भन्दाखेरि राज्यको क्षमताले नसक्ने, अनि चाहिँ उल्टो चाहिँ त्यो राज्यको सिस्टम नै कोल्याप्स पारिदिने, द्वन्द्व दोहोरिएर सिस्टमै कोल्याप्स पार्ने, राष्ट्रलाई नै क्षति हुने भनेको राष्ट्रको जीवन नै फेरि खतरामा पर्ने अवस्था पनि आउन सक्छ, राष्ट्रिय सुरक्षा सङ्कट पनि आउन सक्छ भनेर यसलाई चाहिँ स्थिति सामान्यीकरण र कानुन कार्यान्वयनलाई सन्तुलनमा लिएर हिँड्नुपर्ने, इन्डिभिजुअलको राइट र राष्ट्रको राइट अधिकार, इन्डिभिजुअल राइट र राइट अफ नेसन दुईटालाई ब्यालेन्समा लिएर जाने। इन्डिभिजुअलको राइट चाहिँ अहिले यान्त्रिक रूपमा तुरुन्तै कार्यान्वयन गर्छु भन्दाखेरि फेरि राष्ट्रको पनि बाँच्ने अधिकार छ, सकुशल रहने अधिकार छ, राष्ट्रको समाजको नभड्किकन एउटा चाहिँ राष्ट्रिय सुरक्षा सङ्कट नआउने, राष्ट्रिय सुरक्षा चुनौती नआउने गरी चाहिँ यसलाई मिलाएर लानुपर्ने कुरामा यो स्थिति सामान्यीकरण र कानुन कार्यान्वयनको यो चाहिँ सन्तुलनमा हिँड्नुपर्ने अवस्था छ। अब यसलाई दुइटै कुरालाई जोडेर हेर्नुहुन्छ भने यसमा छुट भन्ने कुरा, ब्ल्याङ्केट रूपमा छुट भन्ने कुरा कसैलाई पनि हुँदैन, राज्य पक्षलाई पनि गैर राज्य पक्षलाई पनि।
भनेको त्यो गृहले जो वक्तव्य निकाल्यो त्यो 23 र 24 गतेको सन्दर्भको बारेमा, त्यसले त्यो सन्तुलन कायम राख्न सकेको छ त?
त्यसमा त्यसको यसको एकदम त्यसमा अन्तिम त्यसको वाक्यको गलत विश्लेषण गरिएछ। अब हाम्रो त बाहिर गएर बोलिदिने पनि कोही भएन, अब बोलेर हिँड्ने फुर्सद पनि भएन। त्यो सुझबुझपूर्ण तरिकाले लेखिया छ त्यहाँ। आयोगको कार्यक्षेत्र रहेको विषयमा आयोगले नै हेर्ने, अरू संयन्त्रमा नजाने भन्ने छ। आयोगको कार्यक्षेत्र भनेको छानबिन जाँचबुझ हो। छानबिन र जाँचबुझ भनेको घटनाको हुन्छ, त्यो सँगसँगै तर भनेर लेखाएको छ। आयोगले जाँचबुझ गर्छ, छानबिन गर्छ, तर चाहिँ सँगसँगै त्यहाँ के लेखाएको छ भने कानुन विपरीत भएका, गैर कानुनी रूपमा भएका काम कारवाहीहरूलाई कानुन बमोजिम कारवाही गरिनेछ भनेर भनेको छ। भनेको चाहिँ जहाँ चाहिँ अपराधै भएको छ, वारदात भएको छ भने त्यहाँ चाहिँ कानुन कार्यान्वयन हुन्छ भनेर एउटा घटनाको जाँचबुझ गर्ने एकापट्टि र चाहिँ अपराधको अनुसन्धान गर्ने अर्कोपट्टि, यो जुरिस्डिक्सन क्लियर छ त्यहाँनिर। यो क्षेत्राधिकार पुलिसले गर्ने भनेको अनुसन्धान अभियोजनतर्फको गर्ने भयो। अब अनुसन्धान अभियोजन हुँदाहुँदै पनि आयोगले फेरि त्यही अनुसन्धान यहाँ पुगेछ, अभियोजन यहाँ पुगेछ, यो त अदालतै पुऱ्याइसकेछ, भोलि जाँचबुझ गर्दा त्यो पनि भन्न सक्ने होइन। यो कुरा चाहिँ राज्यले एड्रेस गरिरहेको रहन्छ, किन भन्दा पीडितले जाहेरी पनि हालेर रहन्छ, जाहेरी हालेर पनि दर्ता पनि भएर रहन्छ, होइन, दर्ता भएर पनि त्योभन्दा अगाडि बढाएर रहन्छ। आयोगले त जाँचबुझ गर्ने हो, छानबिन गर्ने हो, उसले त जे अवस्था छ त्यो फ्याक्ट फाइन्डिङ गर्ने हो नि। अब फ्याक्ट फाइन्डिङ गर्ने कुरा आयोगको हो, त्यो उसले नै गर्छ। यतापट्टि चाहिँ वारदात हो भनेर पीडितले जाहेरी ल्याउनुहुन्छ र त्यसमाथि चाहिँ राज्यको अनुसन्धान गर्ने निकायले आफ्नो काबुभित्रको परिस्थितिहरू, आफूले काबुमा राख्ने परिस्थितिहरू, त्यसबाट थप शान्ति सुरक्षामा चुनौती नथपिने, राष्ट्रिय सुरक्षामा चुनौती नथपिने अवस्थाको सुनिश्चितता गर्दै, स्थिति सामान्यीकरण गर्दै त्यो प्रत्याभूति भएको अवस्थामा उसले चाहिँ आफ्नो काम गर्ने कुराहरू त्यहाँ छ, त्यो ब्यालेन्समै गरिरहेको छ नि त्यो कुराहरू।
गृहमन्त्रीजी, तपाईँहरू चुनावबाट आएको होइन, तर तपाईँहरूको म्यान्डेट चाहिँ चुनाव गराउनु पर्नेछ।
हजुर,
अहिले तपाईँको आफ्नो पर्सनल ओरिएन्टेसन, अहिलेसम्मको लामो लगावले गर्दाखेरि पनि तपाईँलाई सुशासनतिर अलिकति बढी झुकाव छ, आन्दोलन पनि सुशासनको बलमा यो आन्दोलन भएको छ एकातिर। अर्कोतिर अघि चाहिँ 23 र 24 गतेको घटनाका यो बिचमा चाहिँ तत्काललाई दिनुपर्ने न्याय परिपूरणका कतिपय कुराहरू पनि त्यो जिम्मेवारी तालुकदार मन्त्रालय यही तपाईँले लिड गरिरहेको मन्त्रालय हो। यी कुराहरू गम्भीर कुराहरू एकतिर छन् र अर्कोतिर चुनाव गराउनु पर्नेछ। यो दुईटालाई तपाईँले कसरी मिलाउनुहुन्छ ताकि 21 गते फागुनमा हामी चुनावको बाटोतर्फ अगाडि बढेको हौँ, यो सरकारले चुनाव गर्छ कि गर्दैन भनेर मान्छेले अविश्वास गरिरहेको परिस्थिति नहोस्?
म चाहिँ पहिलो कुरा यहाँहरू सबैलाई थाहा छ, गृह मन्त्रालय यो जस पाउने ठाउँै होइन। अहिलेसम्मको प्राय गृहमन्त्रीहरू अब सफल गृहमन्त्री भनेर कसैलाई भनिया पनि छैन, धेरैलाई त भट्सारका मुद्दा लागेको छ, के के मुद्दा लागेको छ होइन, चुनाव हार्नु भएको छ। त्यस कारणले यस्तो अवस्थामा पनि मैले यो चाहिँ प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो। म खास यो मन्त्रालयमा कुनै पनि मन्त्रालयमा मेरो चासो थिएन, अधिकतम मैले चाहिँ प्रधानमन्त्रीज्यूको मुख्य सल्लाहकार भएर सहयोग गरिदिउँला भन्नेसम्मको थियो। तर उहाँलाई एउटा विश्वासिलो मान्छे चाहियो, कानुन बुझेको मान्छे चाहियो, आन्दोलन बुझेको मान्छे चाहियो, स्टेक होल्डरको बिचमा एउटा सन्तुलन कायम गरेर अगाडि बढ्ने एउटा चाहिँ न्यायोचित ढङ्गले अगाडि बढ्ने मान्छे चाहियो र म यहाँ आएको हो। र यसमा चाहिँ अब मेरो जिम्मेदारी निर्वाचनै गराउने हो मूलत। र तर निर्वाचनमा पुग्नको लागि अब सुशासन र सुशासन फेरि शान्ति सुरक्षाको लागि पनि सुशासनै चाहियो कि। सुशासन भएन भने भड्किहाल्ने भयो यहाँ त मान्छेहरू, आउटब्रस्ट हुने भयो कि। पहिला पहिला आन्दोलन सानोतिनो हुन्थ्यो होइन, प्रोटेस्ट हुन्थ्यो, अहिले त आउटब्रस्ट भएको हो नि। यो त सिस्टमै कोल्याप्स पारे हो नि हजुर। यो त देशको व्यवस्थापिका ढल्यो, देशको कार्यपालिका अपदस्थ भयो, व्यवस्थापिका अवस्था भयो, न्यायपालिका त आजको दिनमा पनि सर्वोच्च अदालतले फङ्सनै गरेको छैन। जुन देशमा न्यायपालिकाले फङ्सन गरेको छैन त्यो पनि कुनै देश हुन्छ र? आज त्यस्तो अवस्था छ। यो किन भयो भन्दा सुशासन नभएको कारणले। सुशासन नै शान्ति सुरक्षाको law and order, peace and security, national सेक्युरिटीको लागि चाहिँ हामीले पहिला सुशासन कायम गर्नु। यो फेरि विश्वव्यापी लहर हो नि, यो जेनजी मुभमेन्ट भने यहाँको मात्रै त होइन, संसारभरि किन भइरहेछ भन्दा यही सुशासन नभएर भ्रष्टाचार बढेर भइरहेछ। भनेपछि अब सुशासन नदिइकन शान्ति सुरक्षा हुँदैन, शान्ति सुरक्षा नभइकन चाहिँ चुनाव हुँदैन। र अब सुशासन दिन्छु भन्नको लागि त्योभन्दा अगाडि त सिचुएसनको नर्मलाइजेसनै चाहियो। त्यही भएर स्टेप वानबाटै सोच्नु पर्यो। पहिला भयङ्कर ठुलो राष्ट्रिय सुरक्षा सङ्कट, कुनै पनि समय हामी मान्छे पनि नरहने, देश पनि नरहने, विदेशीको क्रीडास्थल बन्न सक्ने हो कि एक्लै अर्कालाई मारकाट गर्ने हो कि सबै ध्वंस हुने हो कि भन्ने परिस्थितिलाई हामी दोहोरिन नदिनको लागि चाहिँ स्थितिको सामान्यीकरण गर्नु पर्यो। स्थितिको सामान्यीकरण हुन्जेललाई हामीले कानुनको यान्त्रिक प्रयोग गर्न मिलेन। जब स्थितिको सामान्यीकरण हुन्छ त्यसपछि रुल अफ लको मान्यता जे हो, अनि एउटा ल एन्ड अर्डरको मान्यता जे हो, शान्ति सुरक्षाको मान्यता जे हो, अनि चाहिँ कानुन कार्यान्वयनको मान्यता के हो, त्यसलाई चाहिँ हामीले रिइन्स्टेट गर्दै अनि चाहिँ त्यसैको जगमा चाहिँ सुशासन दिने। सुशासनभित्र त फेरि भ्रष्टाचारीहरू उम्काएर त सुशासन हुँदैन होला। भ्रष्टाचारका जुन चाहिँ अनुसन्धानहरू अवरुद्ध भएको थिए, अभियोजनहरू अवरुद्ध भएको थिए, त्यसमा चाहिँ हाइज्याक गरिएको थियो, पोलिटिकल कनेक्सनको आधारमा छुट पाइरहेको थिए। अब त्यो त हामीले छुट दिन मिल्ने होइन होला हो। अब त्यो सबै कुराहरू गरियो भने त्यसपछि जो विद्रोही हो, अहिले सबभन्दा ठुलो शक्ति प्रदर्शन गरेको त विद्रोहीले हो। विद्रोहीलाई त पहिला आश्वस्त पार्नु पऱ्यो नि, उनीहरूको माग नै सुशासन हो, मूल माग। भनेपछि अब विद्रोहीमाथि भएको दमन पनि कुरा छ, फेरि सुशासन माग्नेले माथि दमन भयो। अब यो कुराहरूलाई सम्बोधन गर्दै अनि चाहिँ उहाँहरूलाई सन्तुष्ट बनाउँदै अनि राजनीतिक रूपमा विस्थापित भएकालाई पनि फेरि चाहिँ अब फेरि तपाईँहरू चुनावमा आउने वातावरण बन्छ, फ्री र फेयर इलेक्सन हुन्छ, नयाँ र पुराना विस्थापित भएका पनि र नयाँ पनि लाई बराबर इक्वल अपर्च्युनिटी मिल्छ, बराबर चाहिँ अवसर मिल्छ चुनावमा भाग लिने, निष्पक्ष चुनाव हुन्छ भन्ने कुराको सुनिश्चितता दिँदै चाहिँ हामीले चुनाव गराउनु पर्नेछ। त्यस कारणले यो चाहिँ एकदम एउटा डेलिकेट सिचुएसन चाहिँ हो। तर यसमा अहिलेसम्म चाहिँ एक किसिमको चाहिँ नेभिगेट गरिरहेछ। अब कसैका पनि पुरा माग पुरा हुँदैनन्, यहाँबाट आंशिक माग पुरा हुन्छन् सबैका, आंशिक रूपमा अनुभूति गर्नुहुन्छ सबैले। अब आंशिक अनुभूति गरेकोलाई पनि कसैले सन्तुष्टि लिनुहुन्छ, कसैले चाहिँ हजुर
जेनजीका पनि जेनजी प्रदर्शनकारी अथवा जो डायलगमा त्यो बालुवाटार छिरिराख्नुहुन्छ या तपाईँको आइराख्नुहुन्छ, उनीहरूका पनि आंशिक मात्रै पुरा हुन्छन्।
आंशिक पुरा हुँदै जान्छन् र अधिकतमको लागि प्रयास गर्ने हो। यो गृह मन्त्रालयले कोही चाहिँ अरू मन्त्रालयमा झालान्, ल चाहिँ त्यहाँ गएर मलाई यतिको प्रोजेक्ट चाहियो, 2 करोडको प्रोजेक्ट चाहियो मेरो गाउँमा भन्लान्, 2 करोडकै प्रोजेक्ट लिएर गयो भने त पूर्ण ऊ सन्तुष्ट भएर जाला। तर गृहमा चाहिँ अब यहाँ चाहिँ पुराका पुरा नभएर यो चाहिँ अनप्रोग्रेस हुन्छ, धेरै कुराहरू केही आंशिक तुरन्त प्राप्त हुन्छ, अरू चाहिँ अनप्रोग्रेस हुन्छ। चाहे चाहिँ यो जोसुकै जुनसुकै स्टेक होल्डरको पनि त्यही नै हो यहाँ। भनेपछि पूर्ण रूपमा सन्तुष्ट यहाँ कोही पनि हुँदैन।
आश्वस्त पार्नु भएको छ, न्यूनतम रूपमा उनीहरूलाई आश्वस्त पार्नु भएको छ
त्यो छ। अहिले खास गरेर अब कति केही एलिमेन्ट्सहरूले चाहिँ गलत अहिले यसमा भाँड्न खोजेका एलिमेन्ट्सहरूले गलत व्याख्या गरेका हुन्, उहाँहरूले गर्दा वातावरण बिगारेका हो। किन भन्दा मान्छेलाई आक्रोशमा उत्तेजनामा लाने कामहरू भएका हुन्। नत्र चाहिँ मैले मेरो तहबाट मैले नयाँ पुराना सबैलाई कम्तीमा चुनावमा आउनको लागि अनि सुधार आफ्नो संस्थालाई पनि सुधार गर्नको लागि, तत्त पार्टीहरू सुदृढ बन्नको लागि, त्यहाँका गलत तत्त्वहरू गलत एलिमेन्टहरू बाहिरिने र त्यहाँका चाहिँ असल त्यहाँका एक्टरहरू चाहिँ मेन स्ट्रिममा आउन्, आन्तरिक रूपमा पनि त मुक्ति दिलाउनु पर्ने होला नि, राष्ट्रलाई मुक्ति दिलाउने, सम्पूर्ण जनतालाई यो चाहिँ कुशासनबाट चाहिँ मुक्त गराउने सँगसँगै सम्पूर्ण राष्ट्र कुशासनबाट मुक्त हुँदा त दल पनि त त्यहाँको चाहिँ कुशासनबाट मुक्त हुनुपर्ने होला, त्यहाँ पनि त इमान्सिपेसन हुनुपर्ने होला, त्यहाँ पनि त राम्रा मान्छे होलान्, तिनलाई चाहिँ अत्याचार गरिया होला, दमन गरिया होला, भ्रष्टाचारले त्यहाँ पनि थिलो थिलो भयो होला, सबैको इमेज बिग्रिया होला, सिङ्गो पार्टीको इमेज बिग्रिया होला, असल काम गर्नेको पनि इमेज बिग्रिया होला, त्यहाँ पनि त्यो मुक्तिको आन्दोलन सुरु होला, त्यहाँ पनि आउटब्रस्ट होला, यस्तै क्रान्ति होला भनेको अब त्यो क्रान्ति चाहिँ भएन त्यहाँभित्र होइन।
राजनीतिक पार्टीका। तपाईँले ती पार्टीहरूको बारेमा अब भनौँ न, काङ्ग्रेसको सोच्नु भएको होला, एमाले, माओवादी, अरू अरू पार्टीको सोच्नु भएको होला। तपाईँले त्यो पार्टीभित्रका असल चित्त भएका दोस्रो तेस्रो पुस्ताका मान्छेहरूको बारेमा यत्रो सोच्नु भएको रहेछ। ती दोस्रो तेस्रो पुस्ताको चाहिँ खासै केही बोलेको सुनिँदैन। त्यो पार्टीको शीर्ष नेताले त तपाईँको नामै तोकेर गृहमन्त्री मन्त्री बाबुले यो कुरा चाहिँ गर्ने कि नगर्ने, उत्ताउलो ढङ्गले बोल्ने कि नबोल्ने भनेर तपाईँमाथि त नामै तोकेर दिइराख्नु भएको छ।
केपी ओलीजी चाहिँ यो देशको सुपर ह्युमन हो, सुपर सिटिजन हो। उहाँले अरूलाई जे जे भने पनि हुन्छ, बाबु भने पनि हुन्छ, सेक्युरिटी फोर्सका चिफहरूलाई पनि बाबु भन्नुहुन्थ्यो अरे होइन। उहाँले चाहिँ अब उहाँलाई पनि सबले बा भनिदिनु पर्ने, तर म चाहिँ त्यस्तो मान्यतामा छैन। We are equal citizen. उहाँलाई चाहिँ सेक्युरिटी सुरक्षा फौज जो चाहिँ उहाँलाई सुरक्षाको लागि पठाएको थियो, उहाँको मापदण्ड विपरीत गएका थिए, ती फिर्ता गरेको भने रिस उठेको छ।
अनि तपाईँले त उहाँको सेक्युरिटी घटाएर मेयरको र वडाध्यक्षको थप्नु भएको छ अरे त।
हजुर, त्यो मलाई थाहा छैन, मैले कसैको थपेको छैन, कोही मेयर कोही वडाध्यक्ष मेरो सम्पर्कमा पनि छैन, त्यो बेकारको कुरा हो। त्यो उहाँले कुन तथ्यको आधारमा भन्नुभयो त्यो ओलीजीलाई नै सोध्नुपर्छ। मेरो लागि एउटा उहाँ पूर्व प्रधानमन्त्री, अपदस्थ प्रधानमन्त्री हो, उहाँको पनि जीवज्यानको सुरक्षा मैले गरिदिनुपर्छ अहिले गृहमन्त्रीको हैसियतले। तर चाहिँ उहाँलाई मैले छुट्टै विशेष नागरिक, सुपर सिटिजन भनेर मैले भन्ने, उहाँ इक्वल सिटिजन हो।
अनि 7वटा प्रदेशमा हिन्डुल गर्ने प्रतिबन्ध लगाएको छ सरकारले।
यो चाहिँ आयोगले गरे हो, सरकारले गरे होइन। आयोग आफ्नो स्वतन्त्र ढङ्गले चलेको छ। उहाँको मती अलि सुध्रिनु पऱ्यो कि यस्ता विषयवस्तुमा अफवाह फैलाउनु भएन।
ठ्याक्कै
त्यो तहमा बसेर यस्तै गलत अफवाह फैलाएर, प्रोभोक गरेर, नेग्लिजेन्स गरेर, उटपट्याङ गरेर देशलाई यत्रो भड्खालोमा हाल्नुभयो होइन। सुरक्षा फौजले, सुरक्षा अङ्गले, यहाँको इन्टेलिजेन्सले रिपोर्ट दिँदा दिँदै यसो नगर्नुहोस्, यसो नबोल्नुहोस्, बेलैमा चाहिँ तपाईँले राजीनामा दिनुहोस्, क्षति कम हुन्छ भन्दा भन्दै उहाँको एउटा त्यो क्रिमिनल नेग्लिजेन्सको कारणले गर्दाखेरि, क्रिमिनल प्रोभोकेसनको कारणले गर्दाखेरि यत्रो धनजनको क्षति भयो, राष्ट्रिय सम्पत्तिको क्षति भयो, निजी क्षेत्रको क्षति भयो, यत्र जनताहरू मरे, यत्र पुलिसहरू मरे। यो चाहिँ उहाँले अलि चेत खोल्नुपर्छ, यो उहाँको हितको लागि भनिदिया हो मैले।
उहाँकै प्रसङ्ग आयो, उहाँले चाहिँ खास गरी सरकारकै वैधतामा प्रश्न उठाउनु भएको छ, विघटनको कुरा छ र जाँचबुझ आयोगलाई म मान्दिनँ भन्नुभएको छ। सरकार अघि बढ्दै जाँदा जाँचबुझ आयोगले उहाँलाई बोलाउला, उहाँले अस्वीकार गरेको आयोगमा पक्कै आउनुहुन्न होला।
अब कानुन मान्ने उहाँ अब सुपर सिटिजन त होइन नि त। अब राजाले त कानुन मान्ने ठाउँमा आउनुभयो, पूर्व राजा अहिले आफैले पूर्व राजा भनेर लेख्नुहुन्छ, उहाँ एउटा सिटिजन हो भन्नुभएको छ। यत्रो चाहिँ इतिहास भएको राज संस्थाको राजा त एउटा सामान्य नागरिक हो भनिरहनु भएको छ। अब केपी ओलीजीलाई अब त्यो के खालको अब कानुन माथि छु भन्ने उहाँको कुरा होला, तर कानुनको दायरामा ल्याएर छाडिन्छ
यदि उहाँले जाँचबुझ आयोगकै अस्तित्व अस्वीकार गर्नुभयो भने कतिपय अवस्थामा
उहाँलाई होइन, कानुनले काम गर्छ, उहाँलाई चाहिँ कानुनले उहाँलाई ठाउँमा ल्याउँछ। उहाँलाई यदि उहाँलाई चित्त बुझेको छ भने छैन भने अदालततिर गए हुन्छ उहाँले होइन। सबैले त्यही गर्छन्, एउटा मान्छेको जागिर जान्छ उसले अदालतै गएर भन्ने हो, कसैलाई केही भयो चित्त बुझेन भने गएर भन्ने अदालतमा हो। तर उहाँलाई अदालतलाई पनि त उहाँले चाहिँ विश्वास गर्नुभएको रहेछ। नियुक्ति सियुक्ति त उहाँले भागभन्डामा गरेका थियो, संवैधानिक संस्थाहरूमा पनि भागभन्डाबाट गरेका थियो, त्यसै गरेका कारणले करप्सन भयो भनिएको छ होइन। भनेपछि अहिले अब उहाँलाई अब चित्त नबुझेको र अदालत जाने हो कि बाहिर गएर चाहिँ प्रोभोक गर्ने हो, यो फेरि अर्को क्रिमिनल नेग्लिजेन्स हो उहाँको।
यसले नि गृहमन्त्रीज्यू चुनावको वातावरण कतै बिथोलिँदैन। उहाँले पनि तपाईँको बारेमा, सरकारको बारेमा उहाँले पनि दिनानुदिन बोल्दै जाने, तपाईँहरूले पनि त्यही ढङ्गले काउन्टर दिँदै जाने गर्दाखेरि जुन हामीले फागुनको चुनावको कल्पना गरेका छौँ नि, त्यो माहौल त भाँडिएला नि त फेरि।
उहाँले बिथोल्दै हुनुहुन्छ, त्यो उहाँले भाड्न थाल्नुभयो भने उहाँलाई चाहिँ अब सुरुमा अब सम्झाइ बुझाइ नै गर्ने हो होइन। अब सम्झाइ बुझाइ गर्दा पनि सम्झिनु भएन भने बाँकी उहाँ मात्रै छैन नि पार्टीमा, उहाँको सम्बन्धमा सोच्नु पर्ला नि त, कानुन त कार्यान्वयन गर्नु पर्ला होइन। उहाँले चाहिँ राज्यको सुरक्षा ल्याएर अनि राज्यलाई सत्ता पलट गर्ने कुराहरू गर्न मिल्छ र? उहाँलाई चित्त नबुझेको कुरा अदालत गए हुन्छ नि, बाहिर यसरी चाहिँ उत्तौलो हुँदै हिँड्ने, भड्काउँदै हिँड्ने, शान्ति सुरक्षाको मात्रै विषय भएन नि, नेसनल सेक्युरिटी क्राइसिसको अवस्था हो नि। उहाँले यो भड्काउँदै जाँदाखेरि राष्ट्रिय सुरक्षा सङ्कट आउँछ, त्यो सङ्कट उहाँले अस्ति नै पुऱ्याउ सिर्जना गर्नुभयो, त्यहाँबाट ब्याक हुनुभयो कि भनेर सहानुभूति थियो। उहाँलाई त हामीले एउटा भिक्टिमको रूपमा ट्रिट गर्न खोजेको थियो नि, उहाँको घरै जलिया छ, उहाँको श्रीमती रोइराख्नु भएको छ होइन, उहाँलाई क्षति पुगेको छ। एउटा पीडितको रूपमा राज्यले, अभिभावकले, सरकार एउटा अभिभावकको रूपमा उहाँलाई त्यसरी सम्बोधन गर्न खोजेको थियो नि। तर आज उहाँ त्यो खालको उहाँको रहेन। उहाँले चाहिँ अहिले पनि उहाँ एउटा उत्पीडन दिने खालको, डिस्टेबलाइज गर्ने खालको, सत्ता प्लट गर्ने खालको कुरा गर्नुहुन्छ भने उहाँले पाइरहनु भएको जुन सुरक्षाकर्मीहरू छ त्यो सुरक्षाकर्मी पनि फिर्ता गर्नुपर्ने परिस्थिति आउँछ।
यो अहिले भएका नियमले पाइरहेका सुरक्षाकर्मी पनि
नियमले पनि पाउँदैन, यस्तो काम गर्नेले सुरक्षाकर्मी पाउँदैन। त्यो कानुन क्लियर छ, उहाँले बनाएको कानुन हो फेरि है। उहाँले यस्तै यस्तै उत्तोलो गर्नुभयो, सत्ता पलटको कुराहरू गर्नुहुन्छ, राज्यलाई सरकारलाई चुनौती दिनुहुन्छ, यो ढङ्गको चुनौती दिनुहुन्छ। राजनीतिक स्पियरभित्रकोलाई हामी केही भन्दैनौँ। राजनीतिबाट बाहिरको आपराधिक छ, क्रिमिनलाइज गर्नुपर्ने कुरा छ, त्यसले त्यो थ्रेसोल्ड नाग्यो भनेदेखि उहाँलाई राज्यले त्यही ढङ्गले ट्रिट गर्छ।
केपी ओलीले के भन्नुहुन्छ भने सुशीला कार्की पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने प्रावधानै छैन संविधानमा, त्यस अर्थमा यो असंवैधानिक सरकार हो, यो हाहुबाट बनेको सरकार हो।
खै त मुद्दा गरिया खै त उहाँलाई कोर्टप्रति विश्वास छैन? केपी ओलीजीलाई कोर्टप्रति विश्वास छैन भन्नु पऱ्यो नि त उहाँले। केपी ओलीजीले भन्नु पऱ्यो अदालतप्रति विश्वास छैन। हाउ भनेर कहाँ भन्ने हो? सडकमा भन्ने हो? त्यत्रो जिम्मेवारीपूर्ण पदमा बसेका मान्छेले, पटक पटक प्रधानमन्त्री भएको मान्छेले, उहाँलाई पनि त्यस्तै अब भनौँ हामीले, उहाँले हाउ भन्ने, गृहमन्त्रीलाई बाबु भन्ने, पुलिसका आइजिपीहरूलाई बाबु भन्ने, सेनापतिलाई कुनै मर्यादा गर्नुभयो कि गर्नु भएन, उहाँहरूका सुझावहरू नमान्ने, उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले सरकारले औकातमा ल्याउनै पर्ने देखिन्छ कि यो हिसाबले उहाँले चाहिँ हरेक कुरामा परिस्थिति भड्काउने मात्रै, गुन्डागर्दीलाई प्रोत्साहन दिने, करप्सनलाई प्रोत्साहन दिने, आर्थिक अपराधलाई प्रोत्साहन दिने, त्यसैको जगमा चाहिँ सत्ता कब्जा गर्न खोज्ने, यो प्रवृत्ति ठिक भएन नि। यो प्रवृत्तिको विरुद्ध जब यत्रो जनविद्रोह भयो, अब यो प्रवृत्तिलाई कसरी छुट दिन्छ त यो जनविद्रोह पछि जन्मेको सरकारले? जनविद्रोहको बिचबाट आएको सरकार हो नि यो त। भनेपछि उहाँको यो प्रवृत्तिलाई हामीले एउटा शान्ति सुरक्षाको ल एन्ड अर्डरको चुनौतीको रूपमा मात्रै नभएर यसलाई हामीले देशको फौजदारी कानुन मिचेको अर्थमा पनि बुझ्न सक्छौँ। उहाँले यो धेरै यो खालको भड्कापूर्ण क्रियाकलाप गर्नुभयो भने
गृहमन्त्रीज्यू, यो खालको अभिव्यक्ति रे नि, जस्तो तपाईँले एउटा मान्यतामा बसेर अभिव्यक्तिहरू दिनुभएको छ, हामी संवेदनशील परिस्थितिमा छौँ, सङ्क्रमणकाल हो एक हिसाबले भन्ने हो भने चुनावतिर जाँदैछौँ। यसले हिजोको 3 वर्ष अगाडिको चुनावमा 28 लाख हाराहारीमा मत पाएर पपुलर भोटमा चाहिँ पहिलो भएको पार्टी, सिटमा चाहिँ दोस्रो भएको पार्टीको अध्यक्षलाई तपाईँले जुन ढङ्गले चार्ज गर्नुभयो नि, यसले त्यो वातावरणलाई खलबल्याउन पो भूमिका खेल्ने हो कि?
होइन, त्यो डेमोक्रेटिक स्पेसभित्र रहेका डेमोक्रेटिक एक्सर्साइजहरूलाई त हामीले वैधता दिनुपर्छ, त्यसलाई फेसिलिटेट गर्नुपर्छ। तर डेमोक्रेटिक स्पेसभित्र बसेर फेरि क्रिमिनल प्रोभोकेसन त गर्नु भएन नि, डिस्टेबलाइज गर्नु, अरूलाई त इलेक्सन चाहिएको छ त। उहाँकै सिफारिसमा जन्मिया सरकार होइन र भने कि सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकार उहाँको सिफारिसमा जन्मिया होइन र?
उहाँले होइन भन्नुभयो, प्रमाण देखाऊ भनेर हिजो प्रचण्डलाई चुनौती दिइसक्नुभयो।
त्यो त उहाँले झुट बोल्नु भएको छ, देशको राजपत्रमा आइरहेछ, उहाँको सिफारिस छ होइन, उहाँकै मुख्य सचिवले चाहिँ पढेर सुनाउनु भएको हो, राष्ट्रपतिज्यूले त्यही भनिरहनु भएको छ, केपी ओलीले झुटो बोल्नुभयो भनिरहेछ सबैले, देख्ने सुन्ने जान्नेले, हामी पनि वार्ताको प्रक्रियामा छौँ। भनेपछि उहाँले अब संसारलाई ढाँट्दै जाने, अनि उहाँले ढाँटेको कुरा तथ्यलाई चाहिँ फेरि अब त्यहीलाई सत्य हो भनेर त्यसलाई तथ्य बनाएर फेरि प्रश्नहरू जन्मिने त गर्नु भएन नि।
केपी ओलीले सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नको लागि सहमति दिएको हो। त्यसो भए
उहाँकै सिफारिसमा सुशीला कार्कीको सरकार बन्या हो। खालि चाहिँ संसद विघटन त्यसपछि सुशीला कार्कीले सिफारिस गरेपछि संसद विघटन भएको। सुशीला कार्कीको सरकार बन्ने कुरा त तत्क्षणमा सर्वपक्षीय रूपमा स्वीकृत भएको नि, जेनजीदेखि लिएर विस्थापित सबै राजनीतिक शक्तिहरूले सबैले तत्क्षणमा स्वीकार गरे हो नि। अब त्यसमा उहाँले दुनियाँलाई चाहिँ गुमराहमा पारेर यो खालको प्रोभोकेसन, यसले राष्ट्रिय हित गर्छ, यसले राष्ट्रिय सुरक्षा सङ्कट बढाउँछ कि घटाउँछ यहीँ भनिदिनुहोस् न। राष्ट्रिय सुरक्षा सङ्कट बढाउने खालका प्रोभोकेसनहरूलाई अब हामीले के नर्मल मात्रै सोच्ने हो कि अब अलि फरक ढङ्गले सोच्ने हो त? देशको त माया होला नि त।
तपाईँले गम्भीर चार्ज गर्नुभयो, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भन्नुहुन्थ्यो उहाँले आफूलाई त्यसरी। अहिले उहाँले भनेको कुरा चाहिँ सत्य होइन भनेर अहिलेको सिटिङ होम मिनिस्टरले भन्दा
त्यो होइन हो भने उहाँले ल्याएर देखाइदिए भइहाल्यो होइन। अब त्यो चाहिँ राजपत्रमा आएको कुरा छ। त्यसपछि अब मन्त्री परिषदले गरेका सिफारिस, उहाँले गरेको सिग्नेचर, अब यो सबै अफिसियल रेकर्डमा भएको कुरा हो, त्यो उहाँले त्यस्तो गरिदिनु भएन नि।
हामीले अलि टाढै बसेर हेर्दा पनि हिजोको प्रतिनिधि सभामा दोस्रो ठुलो दल भएको दलले चाहिँ विभिन्न प्रश्नहरू उठाएर निर्वाचनबाट विमुख हुने खालका वक्तव्यहरू, निष्कर्षहरू निकालिरहेका छन्। उसका सचिवालयदेखि केन्द्रीय समितिका बैठकहरूका निर्णयहरू त्यतैतर्फ उन्मुख छन्। त्यो हिसाबले हेर्दा एउटा हिजोको ठुलो शक्ति निर्वाचनबाट विमुख भयो भने त्यो बिना निर्वाचन हुने परिस्थिति के होला, अथवा त्यो बिना हुने निर्वाचनले दिने नतिजालाई सर्वस्वीकार्य हुने परिस्थिति के होला, उसलाई पनि विश्वासमा लिएर आउनुपर्ने अवस्था निर्माणमा सरकारले के कस्ता कामहरू गर्न सक्ला?
होइन, एमाले पार्टी त एउटा सङ्गठित राम्रो सङ्गठन भएको पार्टी हो, राम्रा बुद्धिजीवी भएका, कर्मठ योद्धाहरू भएको पार्टी हो नि त्यो, सबै केपी ओली जस्तो छैनन् नि। त्यो पार्टीलाई पनि उहाँले हाइजेक गरेर अब उहाँको बोली नै एमालेको बोली त होइन होला नि त। त्यस कारणले त्यो चाहिँ केपी ओलीको बारेमा आलोचना गर्दा बित्तिकै एमालेको आलोचना भन्ने कुरा कसरी बुझिनु भएन। यो भाष्य मिडियामा पनि स्थापित हुनु भएन। यो चाहिँ उहाँको कमजोरीको बारेमा भनेको हो। उहाँले संरक्षित गरेको सानोतिनो एउटा जुन समूह छ त्यहाँभित्र, जसले चाहिँ खालि एउटा आपराधिक आडमा आपराधिक भाष्यहरू सिर्जना गरेर होइन, खालि चाहिँ डिस्टेबलाइज गर्ने कुराहरू, सत्तापलट गर्ने कुराहरू। अहिले उहाँ त एउटा त तथ्य स्वीकार्नु पर्यो नि, जेनजी विद्रोहलाई अब उहाँले चाहिँ त्यसलाई अहिले चाहिँ आतङ्ककारी भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यस्तो खालको भाष्य सिर्जना गर्नुहुन्छ उहाँले। उहाँले के गर्न खोज्या त? जसको यत्रो शक्ति प्रदर्शन भयो, यत्रो क्षति भयो, यो नदोहोरियोस् भनेर सरकारले चाहिँ स्थिति सामान्यीकरण गर्नको लागि निर्वाचन गराउने कुराहरू गरिरहेछ, सबैलाई अवसर दिने भनेको छ। उहाँलाई पनि त अवसर दिया हो नि त यो। उहाँलाई अवसर दिँदाखेरि त्यो अवसरलाई चाहिँ आफू त उहाँको मूर्खताले गर्दा यो सबैलाई दिएको अवसरबाट वञ्चित गर्ने, जेनजीलाई पनि त अवसर दिया हो, विद्रोही जेनजीहरूलाई पनि अब इलेक्सनको थ्रु तपाईँ आउनुहोस् है, आफ्नो एक्चुअल स्ट्रेन्थ चाहिँ इलेक्सनबाट प्रमाणित गर्नुहोस्, तपाईँको स्ट्रेन्थ भेरिफाई भएको छैन अझै, इलेक्सनबाट भोटबाट तपाईँले पुष्टि गर्नुहोस् भनेको छ उहाँहरूलाई। विस्थापित भएकालाई पनि सधैँभरि तपाईँहरू विस्थापित भएन, तपाईँहरूको 5 वर्षको म्यान्डेट पो बिचमा भङ्ग भयो त, फेरि त्यसलाई रिफ्रेस गर्नुहोस्, रिन्यू गर्नुहोस्, आउनुहोस् भनेर welcome गरे हो नि। अब यसलाई भाँडेर उहाँ एकजनाको चाहिँ कुण्ठाको कारणले उहाँ त विस्थापित हुने त्यतिखेरको सरकार प्रमुखले उहाँको कुण्ठा होला, तर चाहिँ उहाँको कुण्ठालाई राष्ट्रिय कुण्ठा बनाएर यो चाहिँ अगाडिको चाहिँ बाटोलाई अवरोध गर्ने अधिकार छ र त्यसलाई हामीले राजनीति मात्रै मान्छौँ कि राजनीतिभन्दा बाहिरको चिज अरू नै चिज मान्छौँ? अरू नै चिज हो भनेदेखि त त्यसलाई हामीले त्यही ढङ्गले सम्बोधन गर्नु पर्ला।
एउटा परिवर्तनबाट सरकार बनेको छ, यसले हाम्रा दुईवटा छिमेकीहरूको विश्वास लिनको लागि, त्यस पछाडि यो देशभित्रै भएका विभिन्न पक्षहरूको सोल कन्फिडेन्स लिनको लागि, भारतको चिनको विश्वास लिनको लागि, आकाशले जोडेको छिमेकी अमेरिकाको विश्वास लिनको लागि चाहिँ अलिकति यो एउटा जुन हामी जहिले पनि एउटा सन्तुलनमा डरै डरमा बसेका छौँ नि हामी, त्यो डरलाई डर मात्रै थप्ने काम गरिराखेको छ कि अलिकति सन्तुलनमा ल्याउन काम गरिरहेको छ? कस्ता कस्ता शक्तिले शुभकामना दिए, के गरे, को मान्छे जोडिएका छन्, यो टिओबीको टी सर्ट लगाएर घुम्नेहरू यतैतिर छन्, दलाई लामाको शुभकामना आयो भनेर मान्छेले यो खालको डर पनि पालेका छन् त।
अब यस्तो कुरामा हामी खेलवाड गर्नु हुँदैन, एकदम सावधानीपूर्वक नै व्यवहार गर्नुपर्छ। पहिला राष्ट्रको जीवन हो, त्यसपछि हाम्रो जीवन हो। अब यो कुरा अहिलेको सरकारले महसुस गर्छ। कोही कसैले अब बधाई दिए, अब उनीहरूको पार्टबाट दिए, प्रचलन विपरीत किन दिए, अब यसको के अर्थ हुन्छ भन्ने कुराहरू अब यसलाई हामीले सावधानीपूर्वक नै सम्बोधन गर्नुपर्छ। कसैको पनि यो क्रीडास्थल बन्नु हुँदैन, यो कुनै पनि शक्ति केन्द्रको भूराजनीतिक शक्तिहरूको क्रीडास्थल बन्नु हुँदैन। अब यसमा चाहिँ तत्तत राष्ट्रहरूले पनि यो कुरा बुझ्नु पर्यो। अहिले हामीले बडो फेयरली हामीले खोजेको त एउटा रुल बेस्ड इन्टरनेसनल अर्डर हो है, एउटा अन्तर्राष्ट्रिय कानुन छ, त्यसका नियमहरू छन्, गाइडलाइन्सहरू छन्, युएनले सबै कुरा गाइडलाइन दिएको छ। साना राष्ट्रको पनि उत्तिकै अधिकार हो, एक्सेप्ट त्यही पर्मानेन्ट मेम्बर्स भिटो पावर्स बाहेक अरू सबैको बराबर हैसियत हो। त्यस कारणले हामी अन्तर्राष्ट्रिय कानुनको आधारमा हाम्रो शक्ति र हाम्रो दायित्व, हाम्रो अधिकार र कर्तव्य हामीले एक्सर्साइज गर्नुपर्छ। त्यसमा कुनै पनि विदेशी राष्ट्रहरूले यहाँ चाहिँ अधिक उपस्थिति देखाउने, कुनै एउटा बहाना बनाएर प्रवेश गर्ने या गिजोल्ने काम चाहिँ उहाँहरूले पनि गर्नुहुन्न। हामीले पनि उहाँहरूको राष्ट्रिय स्वार्थमा आघात पुग्ने कुनै पनि काम गरिदिनु हुँदैन।
अहिले खुला सिमाना भएको छिमेकी भारतले देखाएका कन्सर्नहरू, यिनै लुटिएका हतियारहरूको बारेमा देखाएका चासोहरू, यतापट्टि चिनले चाहिँ नि यहाँ नेपालमा के भइरहेको हो भनेर अचानक विषयहरूलाई नोटमा लिने, हाम्रो बेजिङ स्थित राजदूतसँग चाहिँ कन्सर्न राख्ने, जो साँच्ची भन्दा यो तपाईँसँग अन्तर्वार्तामा बस्दा बेलासम्म हाम्रो सूचनामा छ तर हामीले यसलाई समाचार बनाइसकेका पनि छैनौँ होइन, यो खालका चिजहरू पनि आइरहेको छ नि त, यो बारेमा त तपाईँ जानकारी हुनुहुन्छ।
उहाँको त्यहाँको अब राजदूतहरूले आएर भनिसक्नु भएको छ, हामीलाई आफ्ना सरोकारहरू जाहेर गर्नुभएको छ। कतिपयले बिल्कुल आफ्नो देशको राष्ट्रिय स्वार्थको कुरा गर्नुभएको छ, कतिपयले यहाँको परिस्थितिको बारेमा बढी कुरा गर्नुभएको छ। कुनै पनि देशले आफ्नो राष्ट्रिय स्वार्थको बारेमा कुरा गर्ने कुरा त पहिलो दायित्व नै भइहाल्यो। त्यसमा उहाँहरूलाई दुख्ने कुरा हामीले केही पनि गर्दैन, मिल्दैन। यहाँ हामीले आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थलाई जगेर्ना गर्ने, त्यसलाई वृद्धि गर्ने एप्रोचबाट सकारात्मक हिसाबले हेर्नु पर्यो। तर त्यो राष्ट्रलाई अहित हुने खालको कुनै पनि गतिविधिलाई यहाँ हामीले ठाउँ दिने गऱ्यौँ भनेदेखि त हामी आजको स्थितिमा त एउटा सानो देश हो, अहिले यस्तो परिस्थिति छ होइन, हामीले तत्काल फेस गरेकै राष्ट्रिय सुरक्षा सङ्कट थियो, त्यसबाट हामी नर्मलाइजेसनमा गएका छौँ। अब यसमा अझ विदेशी शक्तिहरूको घुसपेट भयो भनेदेखि फेरि हामीले उनीहरूको स्वार्थमा प्रहार गऱ्यौँ भनेदेखि उनीहरूको प्रेजेन्स यहाँ बढाउने कुरा हुन्छ। त्यसले उहाँहरूलाई उहाँहरूको चित्त दुखाउने काम, उहाँहरूको राष्ट्रिय स्वार्थमा अहित हुने कामहरू गऱ्यो भनेदेखि उहाँहरूको यहाँ उपस्थिति बढ्छ। उहाँहरूको उपस्थिति बढ्दा बित्तिकै फेरि चाहिँ एउटाको उपस्थिति बढ्यो, एउटा शक्ति राष्ट्रको उपस्थिति बढ्यो भने अर्कोको बढ्छ। भनेपछि उहाँहरूको बिचको प्रतिस्पर्धा यो देशमा हुनु हुँदैन। यो देशमा हाम्रो नेपालकै राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर जुन हैसियतको उहाँहरूको सरोकार हो, जुन सरकारलाई सम्बोधन गर्नलाई उहाँहरूको जुन खालको चासो सरोकार उपस्थिति हुनुपर्छ, त्यो हदबाट हामीले बाहिर जान दिनु हुँदैन।
यहाँ एउटा इम्प्रेसन क्रिएट गर्न खोजिएको छ नि गृहमन्त्रीज्यू, यो कसको सरकार हो थाहा भएन, तर यो नेपालीको चाहिँ होइन भन्ने खालको एउटा इम्प्रेसन जुन क्रिएट गर्न खोजिएको छ, उहाँहरूलाई के जवाब छ तपाईँको?
जेनजी विद्रोह भयो। अब जेनजी विद्रोह भइसकेपछि अभिभावकै नभएको जस्तो अवस्थामा होइन, सबैले अभिभावक खोजेको अवस्थामा सुशीला कार्की आउनुभएको हो। कि त उहाँ पूर्व प्रधान न्यायाधीशै हुँदादेखि नै उहाँ बेठिक मान्छे थियो भनेर कसैले भन्नु पर्यो, कि त अब हामीलाई पनि हिजोदेखि नै सडकमै हो के अरे है, अब कुनै संस्थाको मेम्बर भइए होला, अब त्यो संस्थाले ल्याएको प्रोजेक्ट सबै डलरवादी, योवादी त्योवादी अब भन्न हामीलाई पनि मिल्दैन होला। अब सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि उहाँले चाहिँ जिहादै छिड्या हो भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा नझुकेर निष्ठा प्रमाणित गरेकै मान्छे हो। उहाँलाई नै लिएर चाहिँ अहिले एउटा अभिभावकको रूपमा सरकारको नेतृत्व सुम्प्या हो। अब उहाँले नै छानेका मान्छेहरू हामी त्यहाँ छौँ। अब उहाँले नछान्दा बित्तिकै हामी माथि शङ्का हुँदा बित्तिकै उहाँले विदिन मिनटमा हामीलाई उहाँले बिदा गर्न सक्नुहुन्छ। उहाँको चाहिँ स्वविवेक अनुसार हामी मात्रै बस्ने हो, काम गर्ने हो। भनेपछि अब यसलाई चाहिँ अब कोही विदेशी राष्ट्रसँग जोड्नु हुँदैन। अब त्यस्तो छ भने त्यसलाई हामीले त्यस्तो कतैबाट त्यस्तो छ भने हामीले सावधानीपूर्वक त्यसलाई हामीले मिटिगेट गर्दै जानुपर्छ।
यो विभिन्न खाले टी सर्ट लगाए मान्छेहरू जुन आन्दोलनमा घुमेको देखियो, बुलेट बाइक पड्काउँदै कुदेको पनि देखियो होइन, उनीहरूलाई र उनीहरूका संदिग्ध गतिविधिहरू जे देखिएका छन्, कतिपय हामीले मिडियामा रिपोर्ट गरिरहेछौँ, उनीहरूलाई के गर्छ गृह मन्त्रालयले?
हजुर, होइन, यो कानुनी दायरा नाग्या छ कसैले भनेदेखि अब त्यही ढङ्गले हेर्छ, कानुनी दायराभन्दा बाहिर जान मिल्दैन। अब कानुनभित्र रहेर गर्ने हो उहाँहरूले, जो जसले जे गरे पनि कानुनभित्र रहेर गर्ने हो। कानुनभित्रका गतिविधिहरूलाई सरकारले त्यसलाई एउटा डेमोक्रेटिक स्पेसमा हुने कुराहरूलाई मानिदिन्छ। अब देशको राष्ट्रिय स्वार्थ, देशको चाहिँ अब राष्ट्रिय सुरक्षा, देशको सार्वभौमिकता, अखण्डता अनि मित्र राष्ट्रहरूसँगको दौत्य सम्बन्ध मा चाहिँ प्रत्यक्ष असर पार्ने कुनै पनि किसिमका गतिविधि छन्, त्यसका खालका उपस्थिति छन् भनेदेखि सरकारले चाहिँ उचित कदम चाहिँ चाल्छ सबैको सम्बन्धमा।
अब हामी बिस्तारै अन्तिमतिर जाउँ कि सुरक्षा समन्वय मिलेको छ गृहमन्त्रीज्यू, कल्पना गरौँ, हामी आशा गरौँ कि सडकमा कुनै अब ठुलो लफडाहरू नहोस्, तर फेरि पनि मान्छेको अधिकार हो, आउन सक्छन्। आयो भने अस्ति 23 भदौमा जुन खालको सुरक्षा समन्वयमा गम्भीर चुक या गल्ती जेसुकै भने पनि भयो, त्यो नदोहोरिएला भनेर तपाईँ आश्वस्त हुने के आधार छ?
अनि एप्रोच नै अर्को छ। अहिले हाम्रो एप्रोच भनेको के हो भने डिटेक्सनबाट प्रिभेन्सनमा जाने हो। डिटेक्ट गर्ने भनेको हाम्रो संयन्त्रहरूले पहिले सूचना लिनुपर्छ, कुन अवस्थामा छ त्यही बेलामा प्रिभेन्सन गर्ने हो, संवादबाटै प्रिभेन्सन गर्ने हो नि सकभर। मैले त त्यही एप्रोच ल्याएको छु। अब डिटेक्सनबाट प्रिभेन्सनमै जाँदा जाँदै पनि त्यसभन्दा बाहिर काबु बाहिर जान थाल्यो भने अब नियन्त्रण गर्नुपर्छ र चाहिँ त्यसमा त्यो खालको पद्धति। पहिला चाहिँ के थियो, डिटेक्सन प्रिभेन्सनमा गइएन कि हाम्रो एकदम सुपर ह्युमन बिइङ हुनुहुन्थ्यो, super citizen, super prime minister, उहाँलाई अब डिटेक्सन र प्रिभेन्सनमा ध्यान पुगेन। अहिले चाहिँ यहाँ कोही पनि super citizen, super prime minister कोही पनि छैन, सबै कानुनको अधीनको हो। यहाँ चाहिँ सुरक्षाकर्मीहरूबाट आएका सुझावहरू लिन्छौँ, यहाँको ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले, विज्ञहरूले दिएका सुझावहरू लिन्छौँ, हाम्रो आफ्नो इन्टेलिजेन्स छ त्यसले दिएको सुझावहरू लिन्छौँ, त्यसले डिटेक्ट गर्छ, प्रिभेन्ट गर्छ, त्यही अगाडि नै गर्छ र सकभर नियन्त्रण गर्नुपर्ने चरणमा प्रवेशै गर्नु नपरोस् भनेर हामीले त्यही काबुभित्र राखेका छौँ सबैलाई। तर यो काबुभित्र नबस्ने एउटै मात्रै सुपर सिटिजन हुनुहुन्छ। अब उहाँले चाहिँ विचार गरिदिनु भयो भने अगाडिको चुनावसम्मको प्रक्रिया धेरै सहज हुन्छ।
तपाईँ नि गृहमन्त्रीज्यू, आफू तपाईँको पर्सनल ट्र्याक रेकर्ड हेर्दाखेरि पनि अनि तपाईँको आचार व्यवहार हेर्दा पनि तपाईँ शालीन मान्छे हो, भद्र मान्छे, तपाईँका मान्यताहरू जस्तासुकै रिजिड भए पनि तपाईँको प्रस्तुतिको शैली चाहिँ नर्मल एउटा प्रस्तुतिमा बस्ने मान्छे, सौम्य खालको। पछिल्लो दिनमा तपाईँको अभिव्यक्तिहरू किन एकपछि अर्को विवादमा परिरहेका छन्? चाहे तपाईँले सुपर ह्युमन बिङ भनेर यो पटक पटक उद्धृत गरेको केपी ओलीको बारेमा होस्, चाहे अहिले भर्खरै त्यतिखेरका ऊर्जा मन्त्री दीपक खड्काको बारेमा तपाईँले दिएको अभिव्यक्ति यतिखेर विवादमा परिरहेको छ कि तपाईँले उहाँ नेपाल छोडेर अन्त्य कतै गइसकेको कुरा गरेको, उसले चाहिँ फेरि आएर उहाँले होइन म त देशैमा छु, बसिराखेको छु भनेर भनिरहेको अवस्था छ। यो तपाईँका अभिव्यक्तिहरू चाहिँ एउटा राज्यको प्रतिनिधिको रूपमा यति धेरै विवादित हुने हो र गृहमन्त्रीज्यू?
विवादित त सुन्नेले विवादमा पार्यो भने विवादित हुन्छन्। अब केपी ओलीका यस्ता सबैलाई नर्मल लिनुभयो होइन, केपी ओलीजीले बोलेका कुराहरू अब ओम अर्यालले चाहिँ सधैँ शालीन थियो, यति कुरा चाहिँ किन यस्तो गर्यो भन्ने मेरो लागि चाहिँ त्यो अनौठो भयो, मेरो व्यक्तित्वसँग अलिक फरक भयो होला। र आम रूपमा यहाँ त आपराधिक भाष्यलाई पनि नर्मलाइज गरिरहेको छ, आपराधिक भाष्यका पनि समाचार बन्छन् यहाँ। मैले त आपराधिक भाष्य त बोलेको छैन। मैले चाहिँ अब तत्कालीन ऊर्जा मन्त्रीको बारेमा स्वयं प्रधानमन्त्री कार्यालयबाटै सम्पत्ति शुद्धिकरणलाई क्रियाशील बनाइएको मैले गृहमन्त्रीले गरे पनि होइन। त्यो हुँदा बित्तिकै अब जुन जलेको नोटहरूको बारेमा एउटा अनुसन्धान, छानबिन अनुसन्धान प्रारम्भिक रूपमा त्यो अगाडि बढ्यो। अब जब जसको बारेमा छानबिन अनुसन्धान हुन्छ उसको बारेमा निगरानी पनि सँगसँगै हुन्छ, कहीँ उसलाई नियन्त्रणमा लिएर केही कारवाही गर्नुपर्छ कि बयानमा बोलाउनुपर्छ कि यो मान्छे कता छ के छ यसो गर्नुहोस् है भन्दा अब कतिपयको पासपोर्ट सासपोर्ट बन्यो रे के गर्यो रे भन्ने कुरा आयो, कतिपय यहीँ देशभित्रै छन् रे भन्ने कुरा आयो, कतिपय देशभित्र छैन रे भन्ने कुरा आयो। अब छैन रे भनिसकेपछि अब छैन भनेपछि त अब थाहै नदिकन अब हिँडेपछि अब छैन भन्ने सूचना त आयो नि। यो सबै कुरा हेर्दाखेरि होइन उहाँ त फलानु चाहिँ सूचनाको विश्लेषण गर्दा त्यसलाई इन्टेलिजेन्स भन्छ। अब हाम्रा संयन्त्रले सूचनाको विश्लेषण गर्दाखेरि अब पिएसओ पनि दिया हुन्छ नि फेरि पूर्व मन्त्रीहरूलाई, सबैतिरबाट हेर्दाखेरि अब देशभित्र नभएपछि अब एयरपोर्टबाट जानुभयो कि भन्दा अब एयरपोर्टबाट नै गएको छैन भनेपछि अब स्थलमार्ग हुँदै अब गइसकेपछि अब लुकीछिपी गइसकेपछि त अब भाग्यो भन्ने शब्द पनि एप्रोप्रिएट नै होला। अब हाम्रो संयन्त्रले त्यसलाई अब भागेको भन्ने हिसाबले विश्लेषण गर्यो भनौँ न। अब ती मान्छे नेपाल नआउँदै अब र सम्पर्कमा नहुँदै कतै पनि नेपालभित्र पनि देखिनुहुन्न, राज्यको सम्पर्कमा पनि हुनुहुन्न, उहाँको पिएसओको सम्पर्कमा पनि हुनुहुन्न भनेपछि अब सम्पर्कमै नभएको नेपाल प्रवेशै नगरेको अवस्थामा कसैले प्रश्न सोध्यो, अन्तर्वार्ताको लागि प्रश्न सोध्यो भने नेपालमा फर्केरै नआएको मान्छे, अब लापत्ता भएको मान्छे राज्यले यसो निगरानी गरेको अवस्थामा अनुसन्धान गर्ने निकायले सम्पत्ति शुद्धिकरणले यसो निगरानी गरिरहेको बेलामा नेपालबाट निस्क्यो भनिएको छ, आइपुगेको छैन भनेपछि अब उहाँ चाहिँ हुनुहुन्न भन्ने अवस्थालाई जसरी सम्बोधन गर्नुपर्ने थियो त्यो शब्द प्रयोग गर्दाखेरि अब उहाँ आज पो आएर चाहिँ प्रकट हुनुभयो होला त। जतिखेर इन्टरभ्यू दिइरखिया थियो, इन्टरभ्यू त्यतिखेरकै अवस्थाको चित्रण गरे। अब आज आएर इन्टरभ्यू झुटा थियो भन्न त अब दुनियाँलाई आज हँसाइया छ। अब हाम्रो पनि अब पत्रकार साथीहरूले त्यति पनि कुराहरू फेरि नबुझिकन चाहिँ लेखिदिइहाल्नु, गृहमन्त्री झुटो, अब उहाँ झुटो कि गृहमन्त्री झुटो थिएन नि त्यो।
अब के गर्छ सरकारले, उहाँलाई के गर्छ अब?
सरकारका संयन्त्र छन्, सरकार पूर्वाग्रही बन्न मिलेन नि, संयन्त्रले गर्छ नि, उहाँलाई चाहिँ बयानमा बोलाउनु पर्ने हो या होइन होइन। अब त्यो पनि त्यो भिडियो आएका हुन्, भिडियोको चाहिँ अब ल्याब टेस्ट हुन्छ, ल्याब टेस्टको प्रक्रियामा थियो भनिएको थियो, हामीलाई त्यही सूचना थियो। अब ल्याब टेस्ट भइसकेपछि हो यो भिडियो चाहिँ सत्य हो भनेपछि फेरि त्यसको चाहिँ बयान लिनुपर्ने होला। बयान लिने बेला मान्छे चाहिने होला के अरे, अब मान्छे चाहिने, मान्छे भगायो रे या चाहिँ सुशासनको लागि आएको सरकारले फटाफट बाहिर जान दियो रे, मान्छे भगायो रे भन्ने आलोचना आयो भने पनि हाम्रो वैधता सङ्कटमा पर्छ। जेनजीको अगाडि त हाम्रो वैधता सङ्कटमा पर्छ। त्यो सङ्कट त कायम गर्नलाई के अरे त्यो वैधता चाहिँ रिटेन गर्न, कायम गर्नको लागि त हामीले पनि प्रयास त गर्नुपर्ने होला। मान्छे भाग्या छ छैन, कुनै बहाना बनाएर बाहिरतिर जाला होइन, उपचारको बहाना, डेङ्गुको उपचार नेपालमा नहुन त होइन होला। एकदम त्यत्रो धनी मान्छे अरबपति खरबपति कति हुनुहुन्छ क्यारे होइन, अब प्लेनै चढ्न नसक्ने मान्छे त थिएन होला, लुख्रु लुख्रु चाहिँ उता बोर्डरबाट थाहा नदिकन जानुपर्ने त थिएन होला, स्थल मार्गबाट फर्किँदा पनि त्यसै गरी फर्किनु भएको रहेछ। भनेपछि अब यो अब चाहिँ एकदम हाकाहाकी हिँडेको बडो स्वाभिमानपूर्वक आज जसरी उहाँले अन्तर्वार्ता दिनुभयो, यो बिचका गतिविधि त स्वाभिमानपूर्वक त थिएन नि। राज्यलाई राज्यको नजरबाट चाहिँ जनताको नजरबाट लुकीछुपी गरेका क्रियाकलाप नै थिए होला। अब मैले जतिखेर इन्टरभ्यू दिएँ त्यतिखेर उहाँको उपस्थिति नेपालमा थिएन। अब आज आएर उपस्थिति भयो, आज उहाँको उपस्थिति हुँदा बित्तिकै मैले 2 दिन 3 दिन अगाडि दिएको इन्टरभ्यू चाहिँ इनभ्यालिड, आजको चाहिँ भ्यालिड भनेर जुन भाष्य तत्काल चाहिँ त्यसलाई चाहिँ टेकन फर ग्रान्टेड भनेर स्वीकारियो नि मिडिया जगतबाट पनि, which is अब यो एकदम यो रिथिङ्क गर्नुपर्ने विषयवस्तु छ।
अलि ठिकै छ, अब नयाँ अन्तर्वार्ता आइसक्यो। जेनजीको मन्त्री कहिले आउँछ? धेरैले के भनिराखेका छन् भने आन्दोलन भयो, क्याबिनेटमा बसेका चाहिँ अलिकति सिनियर सिटिजनहरू जस्तै हुनुहुन्छ, जेनजीको त कोही पनि आएको छैन भन्नुहुन्छ। कहिले आउँछ जेनजीको मन्त्री?
यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकारको विषयवस्तु हो। अब उहाँले सोचिरहनु भयो होला।
तपाईँहरूले फेसिलिटेट गर्नुभयो होला।
अब मन्त्रीको हिसाबले उहाँको सल्लाहकारै हुन्छ मन्त्रीको हैसियत पनि। अब उहाँले नाम सङ्कलन गर्नुभएको होला या नहोला, नाम सङ्कलन गर्नुभएको रहेछ भने पनि उहाँले हामीसँग परामर्श गर्नुहोला या नहोला, गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ। अब त्यो चाहिँ उहाँको विशेषाधिकारको विषयवस्तु हो। मलाई लाग्छ उहाँले चाँडै नै यसमा कार्य सम्पन्न गर्नुहुनेछ।
चुनावको तिथि त सर्दैन नि, तपाईँ ढुक्कै हो नि, फागुनकै हो,
मलाई त यो कतिखेर बिसाउँ भन्ने भयो, चाँडोभन्दा चाँडो चुनाव गरेर एकदम चाहिँ उदाहरणीय गृहमन्त्री बनेर एक थोपा पनि रगत नबगोस्, कसै कोही घाइते पनि नहोस्, त्योभन्दा अरू थप दुर्घटना पनि नहोस्, शान्तिपूर्ण रूपमा चुनाव गरेर एउटा चाहिँ पुरा एकदम लोकतान्त्रिक फ्री र फेयर इलेक्सन गरेर यो मान्छेले एउटा गृहमन्त्रीको हैसियतले यसले चाहिँ धेरै राम्रो एउटा चाहिँ काम गर्यो, एउटा उदाहरण बन्यो भन्ने अवस्था आओस्।
समयमै
मलाई चाहिँ 6.5 महिनामा नियुक्ति भएको, 6.5 महिनाभित्र नै यो भारी चाहिँ विषम भन्ने लागेको छ।
फागुनमै सकौँ भन्ने लागेको छ।
फागुनमा सकौँ र अब त्यसको 10-15 दिन कति दिन लाग्छ निर्वाचनको परिणाम आउन, नयाँ प्रधानमन्त्री आउनलाई।
जस नयाँ वर्षको आसपासमा नयाँ सरकारलाई बुझाएर।
हजुर, त्यतिन्जेल पुग्नु हुँदैन हजुर। फागुनको 21बाट अर्को 15-20 दिनभन्दा अगाडि जानु हुँदैन।
खैर तपाईँ भन्नुहुन्छ बिसाउँ कतिखेर भन्ने भएको छ, तर नेपालमा त शक्तिको ताप प्रकाश पाइसकेपछि मान्छेहरू त्यहाँबाट बाहिर जान हतपत मान्दै मान्दैनन्।
हजुर, मलाई त्यस्तो छैन। अहिले यो क्याबिनेटमा कोही पनि त्यस्तो छैन। जब प्राइम मिनिस्टरको त्यस्तो छैन भने हाम्रो मन्त्रीको पनि त्यही हो।
तपाईँ यहाँ अर्को कुनै मन्त्री चाहिँ कुनै पार्टीमा लागेर या आफै दल खोलेर चुनावमा भाग लिने सम्भावना चाहिँ कति छ?
त्यो त अर्काको मनमा के छ होइन, त्यो हुन पनि सक्ला। अब त्यो त अब दुईतिर गर्न पाइँदैन, सरकारमा पनि बस्ने, पार्टी पनि खोल्ने, पार्टी बिल्डिङमा पनि लाग्ने गर्न पाइँदैन। यो चाहिँ म कहाँबाट लाग्नु?
ए तपाईँ पार्टीमा नलाग्ने हो बिचमा?
अब यो त अहिले निष्पक्ष चुनावको लागि हो न, यो पुरानोले पनि विश्वास गर्ने, नयाँले पनि विश्वास गर्ने, दुईटाको बिचमा दुइटैको विश्वास जितेर गर्ने, नत्र त त्यो त कामचलो सरकारले गर्ने त हो नि चुनाव त। सामान्यतया कामचलो सरकारलाई पनि विश्वास नगरेर अपदस्थ गरे हुनाले नै यो सरकार जन्मिया हो नि, नागरिक सरकार जन्मिया हो नि। नागरिक सरकार भनेपछि त हामी नागरिक सरकारकै स्थितिमा बस्नु पर्यो। खालि एउटै मात्रै के हो भने यो चाहिँ जेनजी क्रान्तिपछिको अवस्था हो। जेनजी क्रान्ति सुशासनको लागि भएको थियो। सुशासनको मुद्दा हामीले एड्रेस गरिएन भने चाहिँ फेरि जेनजी विद्रोहको आगो फेरि सल्किन सक्छ। किन भन्दा यो यहाँको नेसनल बाउन्ड्रीभित्र मात्रै सीमित छैन, यो चाहिँ इन्टरनेसनल ट्रेन्ड हो। अहिले यहाँबाट फेरि अर्को ठाउँ सरिसक्यो, नेपालकै झन्डा राखेर पनि कति ठाउँमा गुरु राष्ट्र बनिसक्यो नेपाल। यसमा जेनजी विद्रोहको जुन चाहिँ आगो जसरी सल्क्यो, यहाँबाट चाहिँ एकै दिनमा यस्तो धेरै ठुलो उत्पात भयो, यो चाहिँ अन्त पनि रिप्लिकेट गर्न थाल्यो। त्यस कारणले यो एउटा नेपाल कुनै कुनै यो चाहिँ यो घटनाले नेपाललाई एउटा गुरु राष्ट्र जस्तो, जेनजी विद्रोहको एउटा गुरु राष्ट्र जस्तो बनाइसकेको छ। यो क्रम चाहिँ अन्त यसको छालहरू आइराखेका छन्, फेरि त्यो यहीँ फर्केर नआओस् सकभर, फेरि चाहिँ त्यस्तो गर्नु नपरोस् भनेर हामीले सुशासन पनि अहिले दिनुपर्ने हो। सुशासनको सम्बन्धमा चाहिँ हाम्रो एकदम पक्षधरता छ, त्यसमा हामी सुशासनको मुद्दा चाहिँ हामीले बोक्छौँ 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 र त्यति गर्दा चाहिँ निर्वाचन भाँडियो भन्न पाइँदैन है।
तर डर चाहिँ अन्तिममा गृहमन्त्री चाहिँ डर चाहिँ के छ भन्दाखेरि हामी जेनजी विद्रोहको गुरु राष्ट्र मात्रै होइन कि जेनजीको नाममा भएका विध्वंसको पनि गुरु राष्ट्र बन्ने हो कि? तपाईँले दैनिक रूपमा तपाईँले ज्ञापन पत्रहरू बुझिराख्नु भएको छ।
हो
आज हिजोतिरै पनि नेवी सङ्घका युवाहरूले तपाईँलाई भेटेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई, त्यतिखेरकी परराष्ट्र मन्त्री आर्जु देउवालाई जसरी कुटपिट गरियो, आक्रमण गरियो, घरमा जसरी आगजनी भयो, त्यसको पनि दोषीलाई चाहिँ खोजेर ल्याउनुपर्छ भनेर तपाईँलाई भेटेर माग राखेको हामीले देखिराखेका थियौँ होइन?
हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा हेर्नुहोस्, पीडित जसले आफूलाई पीडित महसुस गर्नुभएको छ, पीडितले न्याय माग्ने त सरकारसँगै हो, राज्यसँगै हो है। त्यस कारणले त्यो न्यायको प्रक्रियामा सरकारले अवरोध गर्न मिल्दैन होइन। सरकारले गरेको भोलि काम कारबाहीमा चित्त बुझेन भने अदालतले हेरिदिन्छ, केही चाहिँ हामीले कमी कमजोरी गरेर रहेछ भने फेरि यो गर भनेर अदालतले आदेश दिन्छ। यही हो कि फेरि नेपालमा अदालत पनि स्वतन्त्र रहनुपर्छ, निष्पक्ष रहनुपर्छ। एउटा स्वतन्त्र निष्पक्ष अदालतले अब हामीलाई नियन्त्रण सन्तुलन गरेको हुन्छ। त्यस कारणले पीडित भएँ भनेर कसैले त्यो खालको चाहिँ आफ्नो सिकायतहरू ल्याउँछ भनेदेखि एउटा राज्य एउटा अभिभावक हो, पीडितलाई चाहिँ उसले अभिभावक दिनुपर्छ, हरदम प्रयास गर्नुपर्छ, सबैको चित्त बुझाएर शान्ति पनि कायम गर्नुपर्छ। व्यक्तिलाई न्याय दिँदाखेरि फेरि परिस्थिति राष्ट्रलाई पनि सँगसँगै न्याय दिनुपर्छ। राष्ट्रलाई न्याय दिने कुरा, व्यक्तिलाई न्याय दिने कुरालाई यो ट्रान्जिसनल फेजमा, अहिले ट्रान्जिसनल फेज हो, अहिले केही केही कुराहरू ट्रान्जिसनल ल भनौँ न, एउटा सङ्क्रमणकालीन कानुनहरू, अलि यसको डाइनामिक्सहरू खास गरेर गतिशीलतामा अलिक कानुनको प्रयोग हुनुपर्ने देखिन्छ।
केही चाहिँ अलि हामीले यसको प्रयोगमा, कानुनको प्रयोग, कानुनको कार्यान्वयनमा केही स्किल देखाउनु पर्ने छ। अहिले होल्ड गर्ने, अगाडि बढ्ने हो कि अब एकैचोटि फटाफट जाने हो कि होइन। अब कानुन कार्यान्वयन आज गर्नु र भोलि गर्नु, अब एक दिन रोकेर भोलि हुँदैछ भनेदेखि त्यतिमै मात्रै पनि फेरि अत्तो थाप्नु भएन। एक दिन रोकेर भोलि गर्दा पनि आखिरी कुरा त्यही आउने हो भने एक दिन रोक्दा ठुलो क्षति हुने रहन्छ भनेदेखि आज कार्यान्वयन गर्नुको सट्टा भोलि गर्ने, दसैँ अगाडि गर्नुको सट्टा दसैँ पछाडि गर्ने भने जस्ता कुराहरू, जस्तो अहिले केही केही कुराहरू त भयो नि त त्यही दिनमा पनि। अब हिरासतमा भएका मान्छेहरूलाई पनि उनको ज्यान रक्षाको लागि चाहिँ ल तिमी पछि आउनु, आज तिमीलाई छोडियो भनेर भनियो। बिचरा पुलिसले नै त्यसरी छोड्नुभयो महाराजगञ्जमा। त्यो हिरासतबाटै निस्किया मान्छेले फेरि चाहिँ वर्दीधारी हाम्रो प्रहरीलाई चाहिँ मारे, विभत्स मारे होइन। त्यतिखेर करुणा, मानवीय एउटा करुणा भावले एउटा चाहिँ अनुसन्धानको दायरामा भएका कोही लागु औषध थियो होला, कोही ज्यान केसका थिए होला, कोही बलात्कारका थिए होला, उनीहरूको जीवन रक्षा सिँगै अब पुलिसको चौकी नै अब आगजनी हुँदाखेरि त त्यहाँभित्र हिरासतमा रहेका मान्छेलाई पनि मारिएलान् भनेर उनीहरूलाई त्यहाँ छोडेको पनि त थियो नि। यो त सामान्य अवस्थामा त त्यो गरिँदैन थियो होला नि। त्यसमा कुनै माथि गृहमन्त्रीको आदेशले त गरेको थिएन होला पुलिसले। पुलिसले तत्कालीन तत्क्षणमा एउटा त्यो ट्रान्जिसनको फेजमा आन्दोलन विद्रोहको क्रममा उहाँहरूले एउटा मानवीय निर्णय लिनुभयो, छोडिदिनु भयो। तिनै मान्छे फेरि आयो होलान्, कोही त हाजिर जमानी पनि छोड्न पाउनु भएन, सिग्नेचरै नगरिकन छोड्नु फेरि आए। भनेपछि अब यो ट्रान्जिसनको फेजमा केही केही कुराहरू फ्लेक्सिबल भएर कानुन कार्यान्वयन गरेको हो। त्यस कारणले यसमा चाहिँ त्यही लाभ, त्यस्तै खालको हल्का फुल्का केही लाभ कसैले पाए भने पनि त्यसलाई चाहिँ धेरै ठुलो अतिरञ्जना गर्न मिलेन। त्यो चाहिँ पुलिसले आफ्नो सुविवेक पनि गरेको कुरालाई चाहिँ त्यसलाई कानुन कार्यान्वयनमा त्यसले अवरोध पुर्याएको भन्ने हिसाबले होइन कि तत्कालको मानवीय सङ्कट टार्नको लागि, राष्ट्रिय सुरक्षा सङ्कट टार्नको लागि केही समय त्यो ढङ्गले गरिएको अवस्था थियो। त्यो हामी आउनुभन्दा अगाडिकै कुरा हो त्यो।
तपाईँले त बडा स्पष्ट ढङ्गले एउटा मान्यता राख्नुभयो, तर सरकारसँग मान्छेको डर केमा छ भन्दाखेरि चाहे सहकारी ठगी अथवा विभिन्न खालका क्रिमिनल रेकर्डसँग जोडिएका मान्छे जो हिरासतमा जेलमा थिए ती मान्छेहरूलाई छोड्ने क्रममा जे मापदण्ड अपनाइयो र अहिले पनि उनीहरू बाहिर आउनको लागि जे कोसिस गरिरहेछ उनीहरूप्रति कता कता सरकारले अलिकति नरम नीति राखिराखेको छ भन्ने डर त फेरि पैदा भएको छ।
म चाहिँ कानुनको मामिलामा अलिक कठोरै मान्छे हो, मैले त्यही अभ्यास गरेर आएको हो। कानुन चाहिँ कार्यान्वयन त हुन्छ नै, कानुन कार्यान्वयन हुन्छ। किन भन्दा अब विधिको शासन, सुशासन भनेको कानुन कार्यान्वयनबाटै सुरु हुने हो। सुशासन यहाँ खालि मान्छेले एक ढङ्गले उही भट्टसारीलाई पक्राउ गर्ने भन्ने हिसाबले मात्रै बुझिएको छ मान्छेले, कैद गर्ने, थुनामा राख्ने भन्ने हिसाबले। सुशासन भनेकै पहिला विधिको शासन हो। विधिको शासन भनेकै कानुनको कार्यान्वयन हो। कानुनको कार्यान्वयन हुँदाखेरि त्यसको चाहिँ प्रतिशोधपूर्ण कार्यान्वयन हुनु हुँदैन, फेयरली कार्यान्वयन हुनुपर्छ, फेयरनेस हुनुपर्छ, त्यो जस्टिफाइड हुनुपर्छ। यो कुराको सुनिश्चितता गर्ने हो। त्यसमा त्यो गर्दाखेरि अब कानुनले कठोरता माग गरेको रहेछ भने कठोरता हुने भयो, कानुनले अलि नरमशीलता मागेको रहेछ भने नरमशीलता हुने कुरा हो। अब कहिलेकाहीँ चाहिँ कन्टेक्चुअल हुने कुराहरूमा कन्टेक्चुअल होला, किनभने समन्वयको हिसाबले त्यसको चाहिँ कानुनको प्रयोग होला। यो कुराहरू चाहिँ कानुनको कार्यान्वयनसँग सम्बन्धित विषय हो। त्यस कारणले यसमा एउटासँग जे व्यवहार भयो अर्कोसँग पनि त्यही व्यवहार हुन्छ, इक्वल ट्रिटमेन्ट हुन्छ, फेयरली हुन्छ। यसमा कसैले बढी लाभ लिने, कसैले कम लाभ लिने हुँदैन, कसैलाई बढी दमन गर्ने, कसैलाई कम दमन गर्ने, कानुन कठोरता भनौँ न, दमन नभनौँ, कानुनको चाहिँ कठोरता त्यो चाहिँ एउटै सिचुएसनमा छ भने त्यसलाई बराबर नै व्यवहार हुन्छ। तर विशेष रूपमा कमजोर वर्ग छ भनेदेखि उसलाई समन्वयले मद्दत गर्छ। कमजोरलाई चाहिँ कानुन कार्यान्वयन गर्दाखेरि कठोरताभन्दा पनि नरमशीलता हुन्छ। तर जो कानुनलाई हातमा लिन्छु भन्छ, कानुनमा हातमा लिनेको सम्बन्धमा कानुन पनि कठोर हुन्छ।
हामी त्यस्तो भाषा त जेनजीकै प्रतिनिधिहरूले पनि बोल्ने गर्नुहुन्छ नि कहिलेकाहीँ, अलिकति कानुन अहिले त हामी क्रान्तिबाट आएका छौँ,
होइन, सुशासन भनेकै कानुन कार्यान्वयन हो, यसमा दुविधामा नपर्दा हुन्छ।
त्यो
कानुन रुल अफ ल, विधिको शासन, सुशासनको मुख्य इन्डिकेटर भनेको विधिको शासन हो।
जेनजीकै प्रतिनिधिको कुनै समूह या कुनै व्यक्तिलाई पनि तपाईँको सन्देश यही एकनासलै हो।
मेरो सबैलाई यही हो, मलाई यो पदमा रहनु नरहनुसँग यो मेरो शाश्वत कुरा हो। शाश्वत कुराबाट म किन डेभिएसन हुने? जे कुरा शाश्वत कुरा हो, यो पद त के ठुलो कुरो छ भने कि होइन, आफ्नो मूल्य मान्यतासँग मिलेन, आफ्नो मूल्य मान्यता र यो मेरो उपस्थिति मिलेन भनेदेखि त मैले त आफ्नो मूल्य मान्यता नै रोज्नुपर्छ। त्यो कुरा त क्लियर छु म त।
हुन्छ गृहमन्त्रीज्यू, ल यो खुलस्त संवादको लागि तपाईँलाई धन्यवाद छ, तपाईँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद।